पसिना आइसक्यो। ओ my God, nervous भयो कि म कि I wanted to do everything, त्यही भएर एक्टर भयो होला जस्तो लाग्छ कि कहिलेकाहीँ।
That's a big jump नि, होइन?
Very big jump. Very big jump from parents also. I can't share that because that's my secret recipe. अनि त्यसलाई चाहिँ नितान्त क्याटेगोराइज गरिदिएको छ हो हामीले, एउटा चाहिँ आर्ट मुभी अनि एउटा चाहिँ कमर्सियल मुभी।
कमर्सियल
सो लेम के, but I can never blame audience के फेरि।
बनेको थिएँ। Okay, so who do you blame?
I can never never. त्यति त हामीलाई शपथ खुवाएको हुन्छ सुरुमा कि नाम चाहिँ भन्दिनँ।
बरु पैसा डबल लियो, स्क्रिप्ट चाहिँ मलाई 15 दिनमा चाहियो भनेर माग्नु भएको थियो अरे क्या।
जस्ट because मैले कपाल खौर्यो भनेर हो कि like
most of the मुभिजमा तपाईँले वाइफको रोल गरिरहेको हुन्छ क्या, किन होला?
what's wrong with the makers and I look like wife material? So never blame actor, eh? Always blame director. It was a character of a sex worker. So I have to be that character and roam around being that character. So मलाई अप्रोच गर्न पनि आउनुहुन्थ्यो कि कतिजना मुखैमा थप्पडै हाने गरी त्यो क्रिटिक्सहरू आउनु थालेपछि चाहिँ then I realize, A oh my God, you're film maker.
Aspiring film director.
In your movie what are you writing?
अलिकति पे डिस्प्यारिटीको कुरा गरौँ।
Vast difference छ त्यो पार्टमा पनि। हाम्रो नेपाली फिल्म इन्डस्ट्री अलिकति बायस छ, चाहिने ठाउँमा खर्च गर्दैन, नचाहिने ठाउँमा खर्च गरेपछि त्यस्तै हुन्छ भने जस्तो। मलाई प्लिज नमार्नु ल, अलिअलि पोल खोल्नै पर्छ के गर्नु।
Yes. Hello everyone, welcome to TNC Town Hall. म हुँ दिपेश र यो टिएनसी अनस्क्रिप्टेड। अनि आजको स्पेसल एपिसोडमा चाहिँ हामीसँग हुनुहुन्छ एकजना एकदमै ट्यालेन्टेड, एकजना एकदमै स्पेसल अनि एकदमै बौद्धिक नायिका। Please give it round for Suraksha Pant. Let's start. हजुरलाई म केबाट के भन्नु यो इभेन्टभरिमा, त्यो बाहेक सुरक्षा जी भनौँ, सुरक्षा म्याम भनौँ, के भनौँ हजुरलाई?
बौद्धिक नभन जीवन त्यो I don't know, सुरक्षा जी भन्दा हुन्छ।
ओके, बौद्धिक नायिका कुरा नगर्ने भनेको थियो and we will talk about that day.
Oh no,
So how did that happen? Like stand-up scene, stand-up comedy तपाईँ निसे किन? अरू कसैले गरेको छैन नि त।
it's a long story होइन। के भन्ने, मलाई चाहिँ इन्डस्ट्रीमा, फिल्म इन्डस्ट्रीमा चाहिँ त्यो एउटा सर्टेन ट्याग लागिरहेको हुन्थ्यो कि उहाँ तपाईँ चाहिँ एकदम इन्टेलेक्चुअल, पढे लेखेको अनि इन्जिनियरिङ ब्याकग्राउन्डबाट आउनु भएको, अनि तपाईँले चाहिँ अब भनौँ न you have to be vocal, you have to be responsible, अनि हजुर नै त हो बोल्ने एन्ड अल that, त्यस्तो भनेर भन्नुहुन्थ्यो। अनि that became too much for me होइन। म एज ए स्टुपिड पर्सन पनि बाँच्न चाहन्थेँ कहिलेकाहीँ, अनि I really want to enjoy and be not बौद्धिक। त्यो चिर्नको लागि चाहिँ मैले कन्टेन्ट बनाएको बौद्धिक नायिका, झन् त्यो पछि त धेरै बौद्धिक भन्न थालेँ। So I failed,
ल,
that is the thing.
यसको लागि चाहिँ मैले यसको बिहाइन्ड the scene चाहिँ के भएको थियो भनेर चाहिँ I called Yojana and asked के भएको थियो भनेर।
Okay,
एक हप्ताको प्रिपरेसन भएको थियो अरे एन्ड डे वानमा चाहिँ भेरी कन्सियस अन यो भन्ने कि त्यो भन्ने कि, then second डेदेखि चाहिँ कम्प्लिटली ओपन अप अनि it was on fire भन्दै थियो।
kind of because I really do respect the art of comedy. It's quite tough जस्तो लाग्छ मलाई चाहिँ, च्यालेन्जिङ हुन्छ नि त। नो बडी can, जसले पनि कमेडी चाहिँ गर्न सक्दैन। There is certain skill, techniques, अनि I used to watch lots of videos. So त्यो एउटा रेस्पेक्ट, आउट अफ रेस्पेक्ट पनि त्यहाँ पहिलोचोटि जाँदाखेरि चाहिँ त्यो नर्भसनेस अभियसली आएको। अनि I really need to understand what are the basic thing that's required in a comedy. So उहाँहरूले सायद मलाई त खुल्नको लागि चाहिँ हेल्प गरिदिनु भयो बिस्तारै, what kind of content do you want भनेर चाहिँ सोध्नु भएको थियो मलाई। अनि मेरो सानो इन्टरभ्यू जस्तै भएको थियो। अनि मलाई चाहिँ I really want to make fun of myself भने जस्तो फिलिङ आइरहेको थियो। जति पनि मान्छेहरूले त्यो एउटा सर्टेन पर्सनालिटी, पर्सोना भनेर लिनुहुन्छ नि, I really want to break that, त्यस्तो केही कन्टेन्ट बनाउन सकिन्छ भनेर। अनि then that's how it started.
Brake भयो।
भएन, हुँदै भएन कि बौद्धिक नायिका भन्ने ट्याग त झन् यस्तो झन् बेसी लाग्न थाल्यो। But I think the one who can do comedy चाहिँ बौद्धिक नै हुँदो रहेछ भन्ने चाहिँ मलाई रियलाइज भयो the more I उहाँहरूसँग जति मैले सङ्गत गरेँ नि, जो जो कमेडियनहरू हुनुहुन्थ्यो, त्यो ह्युमर भन्ने कुरा चाहिँ जहिले पनि एउटा इन्टेलेक्चुअल लेभलबाट नै आउँछ कि त्यो रुट्स चाहिँ intellectual understanding, lots of thing. त्यसपछि बल्ल त्यसलाई सर्फेसमा चाहिँ उडाउने हो नि त। You make it understand to people in simple way. तर त्यसको लागि डेप्थ त बुझ्नु पऱ्यो नि त। अल्टिमेटली कमेडी गर्ने मान्छेहरू इन्टेलेक्चुअल नै हुँदो रहेछ कि। So I accepted that.
But it's also an art form, होइन?
It's an art.
Talking about art, चाइल्डहुडमा चाहिँ लाइक पक्का पनि पेन्टिङ गर्नुहुन्थ्यो है। एन्ड I also हामीले रिसर्च गरिराखेको थियो, होइन?
के रिसर्च गर्यो तिमीहरूले?
तपाईँको बारेमा।
ए, ओके।
अनि we found this 10-11 वर्ष अगाडिको चाहिँ पोएम कम्पिटिसनको चाहिँ तपाईँको एउटा त्यो पोएम रिसाइट गरेको एउटा क्लिप छ क्या।
यस्तो अकवर्ड अकवर्ड मोमेन्टहरू। अँ, या।
कसैले हेर्नु भएको छ त्यो चिज?
Please no.
I think top 7 के भन्ने छ।
Top 7 young Poets.
Yes. अनि
कस्तो पसिना आइसक्यो, ओ my God, nervous भएँ कि म। मलाई चाहिँ पोइट्री पहिल्यैदेखि मनपर्ने। I really love to write. जब मलाई स्ट्रेस हुन्थ्यो अनि त्यसपछि मलाई धेरै प्रश्नहरूको उत्तर थाहा हुँदैन थियो, त्यो खोज्नको लागि पनि I use to right. अनि जति लेख्छु त्यति नै म आफै सेल्फ डिस्कभर गरिरहेको हुन्छु कि that's how I function. The more I talk, that's how I function. जति बोल्छु त्यति बुझ्दै जान्छु, जति लेख्छु त्यति बुझ्दै जान्छु। So that's the person I am. अनि पोइट्री मन पर्थ्यो, लेख्थेँ स्कुलमा पनि। अब त्यो एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू हुन्छ नि, त्यसमा चाहिँ अनि पार्टिसिपेट गरिहाल्ने, पोइट्री लेखिहाल्ने, जितिहाल्ने, त्यस्तो खालको बच्चा। अनि I really wanted to explore lots of thing in life. म पढाइमा पनि राम्रै थिएँ, I used to get good grades. तर त्यो सँगसँगै मलाई एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा चाहिँ एकदमै इन्भल्भ हुन मन लाग्ने। I don't know why. अब क्लास बङ्क गरी गरी डान्स गर्न जानेदेखि लिएर पेन्टिङ गर्नेदेखि लिएर एन्ड एभ्रिथिङ कि I wanted to do everything. त्यही भएर एक्टर भए होला जस्तो लाग्छ कि कहिलेकाहीँ। सो एउटा पोइन्टमा even though after completing SLC सकेपछि पनि, +2 जाँदाखेरि, कलेज जोइन गरेपछि पनि यो कलेजमा एक्स्ट्रा करिकुलर एक्टिभिटिज हुन्छ कि हुँदैन भनेर चाहिँ मैले क्वेसन सोध्थेँ जहिले पनि। +2मा पनि कम्पिटिसन भइरहन्थ्यो, त्यहाँ पनि पोइट्री अर एक्सटेम्पोर स्पिचहरू, डिबेट कम्पिटिसनहरू, त्यसमा मैले पार्टिसिपेट गरिरहेको हुन्थेँ। अनि त्यही फेजमा चाहिँ एउटा, I don't know, I forgot the organization, उहाँहरूले चाहिँ नेपाल टप 7 यङ पोइट्स भनेर अनाउन्स गर्नुभयो। अनि why not, let's go भनेर I went there, top 3.
You didn't win?
I didn't win.
Okay.
अर्को व्यक्ति अझै ट्यालेन्टेड हुनुहुन्थ्यो, but I was in top 3 because I had pathetic poems.
But then you became the जज नि त, होइन फेरि?
अहिले म सुन्न पनि सक्दैन। हँ?
जज पनि बन्नुभयो नि त पछि।
त्यो
How that experience as a जज हेर्दाखेरि अरूको उसमा चाहिँ?
I want to explore things, होइन? अनि पोइट्री जस्तो very respectful platform, by the way, it has amazing history, पोइट्रीको आफ्नै एउटा लेगेसी पनि छ। I really wanted to explore my artistic side from पोइट्रीको पर्सपेक्टिभबाट पनि, and I got this opportunity, जज भएर बस्ने हो भनेर अफर गर्नुभयो। मेबी they needed glamour, एकजना कोही चाहिँ ग्ल्यामर सेक्टरबाट भयो भने मान्छेहरूले हेर्छ नि त पोइट्री, अदरवाइज हेर्दैन, because kind of boring पनि। अनि they choose me because मैले अलिअलि गरी पनि रहेको थिएँ, म लेखी पनि रहेको हुन्थेँ, फेसबुकमा पोस्ट पनि गरेर हुन्थेँ। सो पोइट्रीमा अलिअलि झुकाव भएको नायिका भनेर चाहिँ चिनिरहेको नै थिएँ भनौँ न। अनि that's why they approached me. तर मलाई त्यो जज भन्ने टर्म नै कस्तो हेभी लागिरहेको हुन्थ्यो जहिले पनि। So I never stayed there. म त्यहाँ बस्दाखेरि, त्यो एक्सपिरियन्स गर्दाखेरि आफूले आफूलाई कहिले पनि जजको रूपमा चाहिँ राखिनँ। I was like, कस्तो कस्तो कविता आउँछ त आज, धेरै कुरा सुन्न पाइन्छ, oh my God, this is going to give me goosebumps, this is going to make me cry, this is going to make me angry. मेरो इमोसनहरूलाई चाहिँ कसरी पोइट्रीले टिज गर्छ भनेर त्यो एक्सपिरियन्स लिने एक्साइटमेन्टमा चाहिँ I choose that platform त्यो टाइममा, and it was fun. Not many things, but some.
अलिकति चाइल्डहुडमा जाउँ, होइन?
अलिकति।
अलिकति मात्रै, because I want talk about movies के। अनि मी बिङ फ्रम अलिकति मुभीको ब्याकग्राउन्ड भएको भएर चाहिँ यसको पछाडिको थोरै कुरा गर्न मन छ मलाई। सो बिफोर that class 10सम्म out of valley, Butwal?
Butwal.
Butwal. How was Butwal त्यो बेलामा र अहिलेको कम्पेरिजनमा डिफ्रेन्स के छ?
बुटवल चाहिँ एकदम चाँडै प्रगति गरेको ठाउँ हो इन टर्म्स अफ इन्फ्रास्ट्रक्चर। अनि त्यहाँको नगरपालिकाहरू पनि they are good, pretty good है comparatively. I'm sorry to say, but it's good. म हुँदाखेरि चाहिँ Butwal is already a hub के पहिलेदेखि नै। There is a history बुटवलको। बुटवल भनेको नै अब त्यति बेला It's kind of industry or व्यापार गर्ने ठाउँ भनेर नै चिनिन्थ्यो। सामानहरू माथि हिमालबाट ल्याएर तराईतिर पास गर्नेको center point used to be Butwal. So it was already in industrial भाइब्समै थियो बुटवल। सो त्यहाँ चाहिँ औद्योगिक साइड चाहिँ ग्रो भइरहेको ठाउँ हो। म हुँदाखेरि पनि व्यापारवाला कुराहरू चाहिँ बुटवलमा एकदम धेरै देखिन्थ्यो। People were active in terms of business, but हामी चाहिँ यस्तो बच्चाहरू थियौँ कि हामी घरबाट बाहिर निस्किँदैन थियौँ, because यस्तो गर्मी हुन्छ बुटवलमा हो। My God, हो भने पूर्वको पनि आइरहेछ, because I got married to Purva and that's influence हो। सो या हामी चाहिँ कहिले पनि बुटवल त्यसरी एक्सप्लोर गर्ने बच्चाहरू चाहिँ थिएन, किनभने अलिकति प्रोटेक्टिभ फ्यामिलीमै हुर्केको, धेरै यताउता बाहिर जानुहुन्न, घरमै बस्नुपर्छ, पढ्नुपर्छ भन्ने हिसाबले मैले त्यति धेरै एक्सप्लोर गर्न चाहिँ कहिले पनि पाइनँ बुटवल। अहिले चाहिँ एक्सप्लोर गर्दैछु and it's getting amazing every day. Good place to study, good place to stay, in many many terms amazing place भन्छु म चाहिँ बुटवललाई। Have you been there?
Yes, we been there last month.
कहिले?
हाम्रो सुटको लागि हामी लास्ट मन्थ।
कस्तो लाग्यो तिमीलाई?
It was nice.
It was nice.
तर गर्मी, तर because हामी चाहिँ भैरवा र लुम्बिनी भएर गएको थियौँ, सो कम्पेरिटिभली ठिकै छ, यति त सहन सकिन्छ भइसकेको थियो हामी, because अर्को साइडबाट एकदमै गर्मी भएको थियो।
गर्मी, जो गए पनि गर्मी भन्छ। राम्रै ठाउँ छ कि प्लिज।
I come from very small place, Malekhu Dhading, यहाँदेखि 70-80 किलोमिटर होला। म हुर्किँदै गर्दाखेरि चाहिँ गाउँ नै थियो क्या, लिटरली गाउँ नै खालको थियो।
मैले खाएँ ल।
Please please please. And suddenly class 10 सकिए त आयो, त्यसपछि यतै नै बस्ने भयो। अहिले गएर हेर्दाखेरि चाहिँ सडनली बिल्डिङ्सहरू त ठुल्ठुलो भएको छ, लुक्स लाइक अ सिटी, तर त्यहाँको रहन सहन चाहिँ एक्ज्याक्टली गाउँ नै छ। That's true for so many places Nepal, जहाँ चाहिँ इन्फ्रास्ट्रक्चर चाहिँ लुक लाइक सिटी, तर त्यहाँको रहन सहन सबै चाहिँ गाउँकै खालको चिज छ।
You don't even need to go Malekhu and all that के, you just go in Bhaktapur area होइन, ललितपुरको एरिया स्पेसली। अब भक्तपुरतिर भनौँ न, भक्तपुर यस्तो मजाले ग्रो भइरहेछ because of road, जता पनि बाटो पुगिसक्यो। बट पिपल उहाँहरू जुन एउटा लाइफस्टाइल बाँचेर बसिरहनु भएको थियो नि त, अलिकति गाउँको पारामा बसिरहनु भएको थियो होइन, पुरानो पुरानो स्टाइलमा, रुटेड स्टाइलमा बसिरहनु भएको व्यक्तिहरू। Not everybody can make house just because बाटो आउँदैमा।
यस,
सो त्यो कस्तो राम्रो ऊ छ कि त्यहाँ इन्भाइरोमेन्ट। यहीँनिर चाहिँ पक्की घर छ, अनि यहीँनिर चाहिँ फेरि माटोको घर छ, यहीँनिर गाई बाख्रा पनि छ, यहीँनिर यत्रो ठुलो पजेरो गाडी पनि छ। सो मेनी थिङ्स कि I think ultimately नेपालको चाहिँ तिमीले भने जस्तो होला, तिमी भने ल, I'm so sorry, तपाईँले भने जस्तो।
please please, तिमी नै भन्नु।
You told me ji, so I have to tell you तपाईँ।
Did I tell you?
Okay, So ultimately नेपालको चाहिँ आफूले भने जस्तै इन्फ्रास्ट्रक्चरको हिसाबले डेभलप भए पनि अझै भित्रबाट चाहिँ डेभलप भएको त छैन।
Everything is fine. Okay.
Malekhu भनेको त ऊ होइन, मलेखु भनेको चाहिँ you're from Malekhu होइन?
Yes.
Malekhu is also the center hub नै हो नि होइन? वेन अब पहिला पहिला काठमाडौँबाट बुटवल जानु पऱ्यो भने नर्मल गाडीमै जाने हो नि त। मैले I think म ब्याचलर पढ्दासम्म पनि म त्यो गाडीमै घर जान्थेँ होइन, लोकदोहोरी सुन्दै।
छुट्टै भाइब छ त्यसको।
सो फन है, क्या रमाइलो हुन्थ्यो। अनि मलाई फेरि साइडमा कोही बसेर बोल्यो भने फेरि यस्तो इरिटेट हुने कि होइन, बिचरा भन्न त हुँदैन, बट म चाहिँ त्यो इयरफोन लगाइदिइहाल्थेँ। त्यस्तो खालको भाइबमा चाहिँ मैले जस धेरै टाइम स्पेन्ड गरेँ। अनि त्यो बेला चाहिँ बाटोमा मलेखु वाज the spot, झर्ने, माछा खाने होइन, त्यो एरियामा।
यस, माछा खाने, मलेखुको माछा is still very famous.
It's amazing place है। ए, नजिकको तीर्थ होला, हेला होला है तिमीलाई चाहिँ।
यसलाई Not exactly, तर अब गएको बेलामा खाइन्छ। I was gonna ask you के, क्लास 10 एक किसिमले थियो बुटवलको लाइफ, काठमाडौँ सेन्ट जेभियर्स कलेज नाम निस्किएन। We talking अलि पछाडि कुरा गर्दै थियौँ कि सेन्ट जेभियर्समा माइती घरमा +2 पढ्न मन थियो,
मलाई घरबाट पठाउनु भएको नै त्यसकै लागि, सेन्ट जेभियर्स।
त्यसकै लागि हो। के भएको थियो एक्जाममा त्यो?
नामै निस्केन, के हुनु।
लाइक प्रिपरेसन, लाइक ब्रिज कोर्सहरू टाइपको?
ब्रिज कोर्स गरेँ मैले। I think Bagbazar was the hub होइन ब्रिज कोर्सको त्यति बेला।
यस,
तर म अलि आफूले पनि अल्छी गरेँ हो होइन, फ्याक्ट त भन्नु पऱ्यो होइन, राम्ररी पढेको चाहिँ थिएन, बट त्यो मैले निकालिदिइहाल्छु नि भन्ने घमण्ड चाहिँ थियो, because बुटवलमा चाहिँ पढन्दास खालको, अनि every time first second third, first second third, त्यो घमण्ड चाहिँ काठमाडौँले सुरुमै चिर्दिएको हो। So you are not only the first girl here. यो ठाउँमा चाहिँ भएभरको ठाउँको फर्स्ट गर्ल, फर्स्ट बोइजहरू आउँछ and you have to compete with them.
Yes,
अनि त्यो चाहिँ मलाई फर्स्ट टाइम फिल भयो।
कति थियो पर्सेन्टेज एसएलसीमा?
87 point something, I guess, around.
That's nice.
That was nice. I was a topper. गर्ल्सबाट के ब्र्याग गरेको। या।
सो मेरो पनि एसएलसीमा 87 पोइन्ट समथिङ थियो होइन, अनि स्कुलको टप्पर भयो। You have this sense कि specially coming from outside valley, hero, 87 is a lot जस्तो लाग्थ्यो नि त।
Hero लाग्छ है।
एन्ड then college गइसकेपछि चाहिँ यसको 90 छ, यसको 91 छ, अनि क्लासको बटममा छु क्या म।
Reality check.
या, सो त्यसपछि ब्याचलर्समा इन्जिनियरिङ कुन college थियो
ब्याचलर्समा engineer, Kathmandu Engineering College.
त्यो? कता हो ठ्याक्कै?
Oh my God, I'm not promoting colleges here.
Kalimati? No, fine, काट्दिनँ काट्दैन।
Kalimati यतै हो, यही एरियामा।
अलिकति थोरै हल्का मलाई ब्याक जान मन लाग्यो होइन। स्कुलिङको टाइममा +2 ब्याचलर्समा we're also going through एउटा डिफिकल्ट खालको पिरियड एज अ कन्ट्री, एउटा ट्रान्जिसनको पिरियड आउन आँटेको थियो। हामी वारकै माहौलमा थियौँ, सिभिल वार चलिरहेको थियो।
Correct.
When did you realize नेपालमा चाहिँ वार भइरहेको छ स्कुलको टाइममा? लाइक के छ त्यसको सम्बन्धी experience?
I think I was in Butwal होला, I maybe 9, 10 हो कि, I forgot होइन, त्यही एरिया होला नि। When was this happening? Way back
1996 2006?
around. So मलाई पहिलोचोटि रियलाइज भएको चाहिँ, oh my God, that was a moment, अहिले पनि बिर्सिन्न म, गुज बम्स आएको वाला मोमेन्ट कि त्यो न्युजमा रोयल म्यासेकर भयो भन्ने न्युज आइरहेको थियो नि त। हामी त अब राजा रानी हेरिरहेको होइन, त्यो टाइममा we knew who were those people होइन, सानै थियौँ, so quite fascinated with their lifestyle and all that होइन। अब हामीलाई पोलिटिकल त्यति आइडिया चाहिँ थिएन। अल अफ अ सडन यस्तो भयो भन्ने बित्तिकै चाहिँ I was shocked. म त कस्तो त्यो टाइममा चाहिँ मैले के फिल गरेँ भने, ओके, म सबकन्सियसली चाहिँ यो बारेमा अलर्ट रहेछु कि okay, something big has happened in the country भन्ने कुरा। I ran to my sister, मस्त खराटा लिएर सुतिरहेको थियो मेरो बहिनी, उसलाई भालै छैन। अनि ए यस्तो भयो नि भनेर भन्दाखेरि उसलाई मतलब छैन, बट मलाई चाहिँ त्यो चिजले कस्तो अर्कै फिलिङ दिइरहेको थियो कि what happen, how can this happen भन्ने खालको फिलिङ। सो त्यसपछि बिस्तारै हामीले विभिन्न चेन्जेसहरू देख्न थाल्यौँ नि त सोसाइटीमा होइन, पोलिटिकल कुराहरूदेखि लिएर। अनि मलाई एकदम धेरै रियलाइज भएको कि हाम्रो कन्ट्री एउटा बिग कन्फ्लिक्टबाट गइरहेछ भन्ने पोइन्ट चाहिँ कुन थियो भने, त्यति बेला म्यान पावर कम्पनीहरूलाई उ गर्ने माहौल चलिरहेको थियो कि there was a very bad incident नि in Qatar, I think कतारमा हो क्या अरे, the seven Nepali, Iraq, sorry, इराकमा थियो।
Yes, 2004 इराकलाई
त्यो मोमेन्टमा चाहिँ, त्यो मोमेन्ट प्लस ओभरअल त्यही पेरिफेरीमा म्यान पावरहरूलाई चाहिँ जलाउने यो गर्ने थियो।
जलाउने त्यो अफिसहरू।
I was studying, म पढ्ने एकदम बच्चा, अनि रुममा तालचा लगाएर पढिरहेको थिएँ। अल अफ सडन डडाङ डुडुङ डडाङ डुडुङ भयो बाहिर। मेरो हाम्रो घरको अलिकति उतापट्टि चाहिँ एउटा म्यान पावर थियो। सो बाहिर सबै फर्निचरहरू फालेर जलाएर अनि त्यहाँ एउटा केओस भएको थियो भनौँ न। अनि त्यहाँदेखि चाहिँ मलाई त्यो रियलाइज भएको कि हाम्रो कन्ट्री चाहिँ यस्तो कुनै एउटा सिचुएसनबाट गइरहेछ। अनि I started to research or हे त्यसको बारेमा बुझ्ने अथवा ठुलो बडाहरूसँग बुझ्ने, त्यहाँबाट चाहिँ इन्ट्रेस्ट पनि लाग्दै गएको थियो।
सो इन्जिनियरिङ, त्यसपछि भिजे नि त हो?
भिजन चाहिँ कस्तो भयो भने, मलाई बोल्न मनपर्ने होइन पहिलेदेखि, बोल्न पनि भन्दिनँ अहिले, त्यसलाई मोडिफाई गर्न चाहन्छु, मलाई एक्सप्रेस गर्न मनपर्ने होइन। अनि एक्सप्रेस गर्नको लागि चाहिँ माध्यमहरू हुन्छ नि त, either you talk or you paint or you dance, whatever art form जे जे छ, त्यो सबै कुरा एक्सप्रेसनको टुल त हो नि। अनि त्यो के चिज चाहिँ राइट प्लेटफर्म होला, मलाई केही चिज एक्सप्रेस गर्नको लागि चाहिँ मेरो राइट प्लेटफर्म के होला भनेर चाहिँ I was always searching जस्तो लाग्छ कि। अनि त्यो टाइममा बोल्न चाहिँ एकदम मन पर्थ्यो। प्रोग्रामहरू स्कुलदेखि नै होस्ट गर्थेँ, कलेजमा पनि होस्ट गर्थेँ। पढ्दै गर्दाखेरि सानोतिनो प्रोग्रामहरूमा एमसी पनि गर्थेँ। अनि त्यो त्यति बेला खाजा खर्चहरू पनि आउँथ्यो। त्यसरी चाहिँ इन्जिनियरिङ गर्दा गर्दै मेरो दिमागमा चाहिँ के थियो भने, पार्ट टाइम चाहिँ म टेलिभिजनमा काम गर्छु गर्छु, अनि बङ्क हान्दै जान्थेँ। So that's how it started, VJing चाहिँ। अनि मैले काम पनि गरेँ केही टाइम टेलिभिजनमा।
यस, सो then त्यसपछि एक्टिङ करियर होइन?
Yeah, that's how, very big jump.
I think that's a big jump नि होइन?
Very big jump from parents also. What? Are you kidding me?
A how was that? तपाईँले फर्स्ट टाइम चाहिँ म एक्टिङ गर्छु भन्दा अथवा त्यसको रेस्पोन्स?
भने जस्तो। मैले त भन्दै भनेको थिएन, because I knew my parents wouldn't agree, किनभने थाहा छ नि त, आफ्नो बुवा मम्मीलाई चिनिन्छ, अनि पढे लेखेको माहौलमै हुर्केको बच्चा, एभ्रिबडी हाम्रोमा चाहिँ सबैजना अब डक्टर, इन्जिनियर, डक्टर, इन्जिनियर, अनि त्यही नै एउटा एपिटम अफ पर्फेक्सन थियो सबैको नजरमा।
Okay.
So you have to be that भन्ने खालको। अनि कहाँ भन्नु त, ब्यान्ड बजिहाल्छ नि, नभनिकनै फिल्म साइन गरेँ। मलाई के थाहा है, फिल्ममा साइन गरेपछि चाहिँ अब न्युज पेपरमा आउन थाल्छ, अनि भनौँ न मान्छे टिभीमा आउन थाल्छ भन्ने त्यो एङ्गलबाट त मैले कहिले पनि सोचिनँ।
Okay.
साइन गऱ्यो, फिल्म गऱ्यो, त्यसपछि त चारैतिर news, okay, new girl in the industry, ह्यान त्यान। मेरो मम ड्याडले त्यहाँबाट यो के हो भनेर त्यहाँबाट चाहिँ हाम्रो डिस्कसन सुरु भएको थियो। सो क्वाइट अ स्ट्रगल त्यति बेला।
एक्टिङको कोर्स अथवा ट्रेनिङ त्यो केही लिनु भएको थियो अथवा त्यो कि I do it भन्ने खालको थियो?
त्यति बेला अब यस्तो इन्जिनियरिङ पढिरहेको थिएँ। इन्जिनियरिङ चाहिँ कम्प्लिट नगरिकन मसँग कुनै पनि अप्सन थिएन, because engineering छोडेर अनि इफ एक्टिङमा जाने अथवा एक्टिङ पढ्ने भनेर भन्यो भने चाहिँ अलिकति फाइनेन्सियली अथवा फ्यामिली वाइज सपोर्टहरू नहुने सिचुएसन थियो। सो मैले चाहिँ इन्जिनियरिङ पनि सँगसँगै लगेँ, I have to complete this भन्ने भयो। अनि ब्याक टु ब्याक म मिडियामा ओर आर्टमा चाहिँ इन्डिरेक्टली इन्भल्भ भइरहन्छु भन्ने थियो। सो त्यसरी जाँदै गर्दाखेरि चाहिँ त्यो मौकै पाइएन पढ्ने भनौँ न। सो पहिलो फिल्म गरियो without any knowledge of film or whatever. त्यो रियलाइज भयो, त्यो पोक भयो, okay, this is the platform that I was searching for really long time to express myself भन्ने चाहिँ पहिलो फिल्म गर्दाखेरि फिल भयो, because movie is a multidimensional platform to express yourself. त्यो रियलाइज भइसकेपछि चाहिँ ओहो, बेलैमा फिल्म पढ्दा भए होइन, बेलैमा रियलाइज भइदिया भए मैले यत्रो 4 वर्ष कुनै अर्को सब्जेक्टमा दिँदै दिन्थेन अथवा मेरै यो आर्टमा चाहिँ पोख्त हुन्थेँ भन्ने सोच त आयो। बट त्यति बेला it was too late. It's so many things around to prove to and then अब पढेर एन्ड then again त्यो अप्सनै थिएन कि मसँग।
ओके।
सो I thought कि म बरु काम गरेर सिक्दै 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 I do in that way and I home school myself, म आफ्नै हिसाबले कस्टमाइज गरेर चाहिँ पढ्छु भनेर म फिल्ममा लेखेको किताबहरू केही छ भने लिइहाल्ने, पढ्ने, अनि त्यसपछि कलेजमै युज भइरहेको पिडिएफहरू पनि साथीहरूसँग मागेर, ऊ तिमीहरूको फिल्म स्कुलको पिडिएफ पठा न, पढ्छु म भनेर चाहिँ आफैले आफैलाई लाइक काइन्ड अफ होम स्कुलिङ भन्दा पनि हुन्छ।
ओके, सो सुरुको चोटि चाहिँ लाइक स्क्रिप्ट अभियसली आउँदाखेरि चाहिँ मेरो रोल चाहिँ यो हो, मेरो क्यारेक्टर चाहिँ यो हो, obviously there's a process behind it नि, त्यसलाई तयारी गर्न लागि स्टार्टिङको डेमा त पक्का पनि त्यो क्लियर थिएन होला। What was the thought process, like मेरो चाहिँ यो रोल हो अथवा यस्तो गर भन्नुभएको छ, यस्तो छ, like what was that whole behind the सिनको process like?
म चाहिँ एकदम सिनेमाको लभर नै थिएँ पहिलेदेखि। फिल्महरू चाहिँ एकदम हेर्ने। हामी चारजना दिदीबहिनी, हामी एकदम एक वर्ष एक वर्ष एक वर्ष यस्तो यस्तो ग्याप छ क्या। So we never needed friends कहिले पनि, घरमै हामी इनफ भन्ने खालको माहौलमा हुर्केको। अनि हामी एकदम धेरै फिल्म हेर्थ्यौँ। त्यति बेला डिभिडीको जमाना पनि आयो, सिडीको जमाना पनि आयो। We been through that every phase. अनि फिल्म हाम्रो लागि खाना जस्तै थियो। So we used to watch lots of movies. अनि अनकन्सियसली मेबी त्यो त्यति बेला नै फिल्मप्रति एक किसिमको आकर्षण चाहिँ भइरहेको हुन्थ्यो कि how do they do that, what kind of acting is this यार, त्योभन्दा बेटर त मैले पाएको भए मै गरिदिन्थेँ, योवाला एटिट्युडमा बसेर चाहिँ सुपर क्रिटिकल अडियन्स नै हो म पनि एउटा पोइन्टको, होइन। अनि I was lucky कि यो मिडिया सेक्टरमा चाहिँ मैले इन्जिनियरिङ सँगसँगै भिजिङ गर्दै गर्दाखेरि लेट आलोक नेम्वाङ दाई, he was a very good director at that time. सानो संसार बनाउनु भएको उहाँले। उहाँले टिभीमा देख्नुभयो and then I don't know what happened to him, he called me. मैले यतिचोटि सेयर गरिसकेँ, अब सेयर गर्न पनि मलाई त ऊ भइसक्यो, होइन। म फाइनल इयरको होइन, थर्ड इयरको तयारी गर्दै थिएँ इन्जिनियरिङको बोर्ड इक्जामको। All of sudden I get this call from Alok Nembang, तपाईँ फिल्म गर्न चाहनुहुन्छ, I seen यो क्लिप यताउता भन्नुभयो। अनि त्यसपछि नाइ नाइ दाइ, म त फिल्म सक्छु, म त कहाँ फिल्म गर्नु, म मार्नुहुन्छ घरमा त, I can't, म सकेपछि फोन गर्नु न ल भनेर, एक वर्षपछि फोन गर्नु न ल भनेर त्यसरी कुरा गरेको। Then I went back to my engineering, I try to complete it. मैले कम्प्लिट गरेँ भनौँ न एक हिसाबले, ब्याकहरू पनि थियो बाई the way त्यति बेला। आफ्टर वान इयर ठ्याक्क फाइनल इयरको इक्जाम दिएर बाहिर निस्केको, कल आउँछ आलोक दाईको वान सेकेन्ड, सो एक वर्ष कम्प्लिट भयो, are you ready भन्नुहुन्छ। So how can a person, कोही एकजना व्यक्तिलाई चाहिँ फिल्ममा ल्याउनलाई त्यस्तो के देख्नुभयो तपाईँले ममा भन्ने जस्तो फिलिङमा चाहिँ I respect that हजुरको भिजन, I try it, मन पऱ्यो भने गर्छु, मन परेन भने चाहिँ गर्दिनँ है भन्ने खालको हिसाबले चाहिँ आई।
Okay.
तर कस्तो हुँदो रहेछ भने when you are made for something, त्यो आफू इन्स्टिङले बुझ्दै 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 जाने रहेछ। I used to understand everything about film making. पहिलोचोटि काम गर्दाखेरि नै how to prepare the character, कसैले केही भनिदिने बित्तिकै त्यो म बुझिहाल्थेँ।
Okay.
अनि never shy in front of camera, तिन चार टेकमै ओके भइदिन्थ्यो। अनि ओ my God, मैले त पढाए पनि छैन, एक्सपिरियन्स पनि होइन, मैले किन यो गर्न सकिरहेको छु, मतलब I'm comfortable in front of camera and I'm crying, I'm laughing, I'm doing many many weird things, what is this भनेर चाहिँ त्यो रियलाइजेसन चाहिँ हिट भएको थियो एउटा पोइन्टमा। सो ह्याभिङ सेड that, केही थाहा नहुँदाखेरि पनि इन्स्टिङ्क्टबाट चाहिँ डिस्कभर हुँदै हुँदै गयो film.
Okay.
I think that was the question होइन, हाउ के भन्दै थिएँ।
Yes. How did you prepare for it behind यसको लागि चाहिँ, क्यारेक्टरको लागि?
सेकेन्ड, अब त्यो पहिलो अपर्च्युनिटीमा चाहिँ it was a lock होइन, तर दोस्रोचोटि गर्ने कि नगर्ने भन्ने क्वेसन चाहिँ भयो, because Alok Nemang दाई वाज नो मोर, त्यति बेला सुसाइड गर्नुभयो क्या उहाँले। अनि त्यसले चाहिँ मलाई एकदम हिट गर्यो कि कोही डिरेक्टर जो यति प्यासनेट छ फिल्म मेकिङलाई लिएर, जसले मलाई इन्डस्ट्रीमा चाहिँ एउटा बाटो देखाउनु भयो, he left. अनि यो कस्तो खालको वर्ल्ड हो यो, people are like killing themself भन्ने खालको त्यो मलाई अलिकति फेयर जस्तो पनि भयो। अनि it's better to go back to engineering, secure and all that, prestigious and all that सबै छ, why should I come यहाँ भन्ने खालको क्वेसन चाहिँ आइरहेको थियो। तर त्यो क्लिक भइसकेको रहेछ, अनि मलाई एकदम मन परिसकेको रहेछ, मैले चाहेर पनि छोड्न सकिनँ। म जहिले पनि त्यो फिल्म सकेर I work in एउटा हाइराइज बिल्डिङमा मैले काम गरेँ एज अ इन्जिनियर पनि, साइट सुपरभाइजर भएर for 1.5 year.
Okay. Okay.
त्यो टाइममा I used to always check about what's going on in the film industry, को नयाँ एक्ट्रेस आयो, के भयो, कसो भयो, कस्तो खालको फिल्महरू आइरहेछ। त्यो कहिले पनि छोडेन, त्यो जहिले पनि हन्ट गरिराख्यो भनौँ न। Then I decided कि now if I'm gonna do it, I'm gonna do it properly.
Okay.
यतिकै हावातालमा चाहिँ गर्दिनँ। I understand how you work, script भने के हो, क्यारेक्टर भने के हो, कसरी तयारी गर्ने भन्ने कुराहरू चाहिँ then त्यही आफ्नो होम स्कुलिङले हेल्प गर्यो। I used to prepare character in my own style. I can't share that because that's my secret recipe. If I'm telling you, what's left? Please watch my acting, that's all.
Okay. So एक्टिङकै कुरा गर्दाखेरि चाहिँ हामी चाहिँ we going through यो मुभिज क्या, just to prepare for it, एक राउन्ड फेरि हेरौँ भनेर चाहिँ।
हजुर। Oh my God.
अनि सो अलिकति स्पेसिफिक जान्छु है त।
ल।
धनपतिमा चाहिँ देयर्स this specific scene क्या, जहाँ चाहिँ where you bring in the money, काम गरेर आएको, एन्ड then त्यो थाहा हुन्छ कि तपाईँले भित्रभित्र चाहिँ लुकाएर चाहिँ काम गरिरहेको छ, एन्ड then त्यो पैसा आउँछ, एन्ड then त्यो पैसा राखेर चाहिँ जलाउँछ भनेर लागेको सिन होइन।
धनपति।
I was looking at your eyes के, like what are you doing भनेर, मेबी you won't remember होइन, त there's so many emotions क्या, you're doing it for the family नि त, एक आफ्नै लागि त केही पनि होइन। एट the same time फेरि this is society, हस्बेन्डकै under बस्नु परेको जस्तो खालको देखाइरहेको छ, and you conveying so much with your eyes क्या। एक्टरको त आँखा नै is one of the most important asset होइन।
That's why I brought chasma as a लाउँछु भनेर, so that nobody can see into my eyes what's going on. And that's true, by the way.
अर्को observation is most of the मुभिजमा तपाईँले वाइफको रोल गरिरहेको हुन्छ क्या, एउटा कमन प्याटर्न निकालेको थियो क्या, वाज this यो रोल आउँदाखेरि किन होला?
I have no idea. You tell me what's wrong with the makers that I look like wife material. I mean, from that point of time when I started, कि पहिलोचोटि फिल्म सुरु गर्दाखेरि I think I was 22, 23 when I started. यत्रो कति 7-8 वर्षको बच्चाको आमाको रोल होइन। अब सी त्यो टाइममा चाहिँ दिपेन्द्र दाई भनेको चाहिँ is one of the most respected, अब हिज अ लेजेन्ड भनौँ न इन सम वे। उहाँको फिल्म आउनु एन्ड तपाईँले त्यो नाइ भन्नु जस्ट because कि तपाईँले एउटा गृहिणीको रोल पाइरहेछ भनेको that's stupid होइन। So it was a huge opportunity for me. So that's how I started, एउटा आमाको रोलबाट। अब फिल्ममा पिपल लाइक्ड my performance होइन, राम्रो भयो, राम्रै ऊ आयो, रिभ्युजहरू आयो। अनि there is a term called typecast के, That happened to me. अब मलाई थाहै छैन टाइपकास्ट हुँदो रहेछ इन्डस्ट्रीमा भनेर। Once you start with something and that if works भने चाहिँ तपाईँलाई म्याक्सिमम् फिल्म मेकर्सहरूले चाहिँ त्यही रोलमा नै लिन खोज्नु हुँदो रहेछ, just because they don't want to take the risk, होइन? अनि जुन बेला चाहिँ उमेर थियो, त्यो बेला चाहिँ सब आमाको रोल, गृहिणीको रोलहरू आयो। And when I turn into 30, 30मा चाहिँ यो कलेजको ऊहरूको रोल आउँछ, 25-26 वर्षको, अनि what's going on in my life भने जस्तो भएको थियो कि मलाई, हुन्छ नि, because recently I did this खेल भन्ने एउटा वेब सिरिज, जसमा चाहिँ भर्खर ब्याचलर जोइन गरेको केटीहरू भनेको त they are like in their early 20s or भनौँ न just started. How can I pull off that, होइन? I'm old भने जस्तो भइरहेको थियो, but it's very very weird, very very different thing. अनि पछि अहिले चाहिँ के रियलाइज हुन्छ भने you have this freedom to choose your role, होइन? त्यति बेला I didn't have that freedom to choose my role. I really wanted to prove myself, to get a good exposure, अनि जे जे आउँछ त्यो गर्दै गर्दै गयो। अब चाहिँ I think I have this option to do whatever I want. त्यो फेज थियो भनौँ न।
So is that the same reason कि एउटै खालको मुभी मात्रै बनिराखेको छ लाइक मेन स्ट्रिममा क्या? Because कुनै टाइममा त्यस्तै टाइपको एउटा मुभीले चाहिँ इनफ रेभेन्यू जेनेरेट गर्यो अनि that's the formula, त्यही गर्ने हो भनेर चाहिँ, because हामी त इन एनी सेन्स हामी outside.
Do you watch Nepali movies?
Yes.
I doubt.
Not everything, obviously. मेरो लागि चाहिँ मैले नेपाली मुभी हेरेँ भनेको हलमा गएर मात्रै हो क्या।
A, you watch in हलमा गएर?
या, म युट्युबमा बसेर हेर्न सक्दिनँ क्या।
ए, okay.
I just keep away क्या।
तपाईँ मलाई चाहिने मान्छे।
Because हलमा त you paid for it नि त।
True.
Even if त्यो झुर प्लस त्यो मुभी झुर भए पनि you stay and watch.
त्यो एक्सपिरियन्स चाहिँ मजा अर्कै हुन्छ। Yeah, you enjoy the energy.
मेरो चाहिँ त्यो डिफेन्स मेकानिजम हो। त्यसरी हेर्ने। अलिकति इन्डस्ट्री चाहिँ are we growing, अलिकति ट्रिकी बनाउँ है त्यसलाई। You like analytical खालको क्वेसन।
मलाई लाग्दैन कि this is the, I have to think too much भने जस्तो मलाई के, I'm stupid, त्यसरी बुझ्नु ल।
Okay. So stupid question. As a industry, are we growing? Because equipments त अपग्रेड भयो।
छ।
We are using the best technically we are using the best quality equipments, होइन?
Technically चाहिँ,
मेरो अलिकति फिल्म मेकिङमा र राइटिङमा अलिकति ब्याकग्राउन्ड भएको भएर चाहिँ एकजना प्रपर राइटिङ गरिराख्ने एकजना दाइलाई चाहिँ, मेन स्ट्रिम मुभी लेख्ने दाइलाई चाहिँ कुरा गर्दा उहाँले एकचोटि भन्नुभएको थियो कि एउटा मुभी लेख्दै थियो, उहाँ लेख्दै हुनुहुन्थ्यो, एक महिना कि डेढ महिनामा सकाउनु पर्ने थियो। अनि उहाँको प्रड्युसरले चाहिँ बरु पैसा डबल लियो, स्क्रिप्ट चाहिँ मलाई 15 दिनमा चाहियो भनेर माग्नु भएको थियो अरे क्या।
Okay.
It's like
Then why didn't you take the money?
Maybe he did, maybe he did, तर स्क्रिप्ट त सबसे इम्पोर्टेन्ट हो नि त।
Very.
फेरि सबैले त्यही भन्नुहुन्छ क्या, पटकथा मेरुदण्ड हो, समथिङ लाइक that. तर त्यसमा एज अ राइटर अलिक, I know they are very good people जसले एकदम प्रपर त्यो दिनुहुन्छ, but there are also people जो चाहिँ त्यो स्क्रिप्ट नै पहिलो भोमिट Draft लेखेको जस्तो चाहिँ के लेख
I get it, what you are talking. एउटा सर्टन स्ट्रक्चर हुन्छ, अनि त्यही स्ट्रक्चरमै लेखेर चाहिँ अनि आनन्दले they are कमाइङ, राम्रै कमाइरहनु भएको छ भन्न त। मलाई प्लिज नमार्नु ल, अलिअलि पोल खोल्नै पर्छ के गर्नु?
यस, अलिक धेरै पोल खोलियोस्।
No.
हाम्रो सो चल्छ।
You will make the film. मलाई फिल्म इन्डस्ट्रीमा कसैले कास्ट गर्नु भने you have to assure that. That's why म बल्ल पोल खोल्छु।
I think we should do it. Done. तपाईँको आउट गोइङ र मेरो कम ब्याक सँगसँगै।
Okay. Oh, है, it could be nice.
Could be nice.
So we were on the script.
Yes, we are the script. अलिकति थ्री एक्ट स्ट्रक्चरको थोरै कुरा गरौँ।
हुन्छ। Until and unless they are not bored. Do you guys understand what's three act? Wow.
Good, nice.
Okay.
Finally. So अडियन्सलाई चाहिँ एक किसिमको मसला मुभी हेर्ने बानी लागेको छ, एउटा जेनेरिक अडियन्स भनौँ, मजा आउँछ। There's also an audience जो चाहिँ एकदमै निस युरोपियन सिनेमा हेर्न पनि रुचाउँछ, होइन? अनि धेरैचोटि हामीले सुन्ने चाहिँ राम्रो मुभी बनेको थियो, हलमा हेर्ने आएन भनेर, होइन? अनि हलमा हेर्न को जानुहुन्छ audience and this is the same मसलावाला चिज, नयाँ केही पनि आएन। सो त्यो कस्तो खालको डाइकोटोमी के, राम्रो प्रपर मुभी बनेको छ, no one is going there, हेर्न जानुहुन्छ the same old stuff. How do you break that?
So what is राम्रो is a big question के। You like some kind of film, I might like some kind of film. अब मुभीलाई चाहिँ बेसिकली हामीले एउटा इन्टरटेनमेन्टको माध्यम हो भनेर चाहिँ स्ट्रिक्टली क्याटेगोराइज गरिसकेका छौँ, होइन? अनि it's kind of infotainment भन्ने कुरा पनि बल्ल बिस्तारै अब खुल्दैछ, होइन? अनि some movies, it's very subjective. कसैलाई एउटा कुनै मुभी राम्रो लाग्ला, कसैलाई कुन मुभी राम्रो लाग्ला, होइन? हाम्रो टकिङ अबाउट सिरियसवाला साइड एङ्गलबाट the way we are growing, होइन, as a country, as a society, हामी त धेरै अप्स एन्ड डाउन्सबाट गइरहेका छौँ, होइन? हाम्रै यति सानो कन्ट्रीमा I'm sure Nepal जस्तो पोलिटिकल चेन्जेसहरू चाहिँ हुन्छ नि, फ्यु कन्ट्रिजहरूले भोग्या होला। It's very small, तर जस्ट सी the trajectory के, कस्तो चाँचाडी चाँचाडी change, Extreme change भएको छ।
Extremely volatile.
People are never at peace, होइन? कहिले पनि त्यो एउटा शान्त बुद्ध जन्मेको देश हो, but I am not sure नेपालमा चाहिँ हामी त्यो प्र्याक्टिस गर्छौँ कि गर्दैनौँ, होइन? But we are not very calm. हामी त्यति धेरै कामनेस, पिस अनि धैर्यता भन्ने चिजहरू चाहिँ हामी प्र्याक्टिसै गर्दैनौँ। अनि त्यो हामी म्याक्सिमम् पिपलहरूमा त्यो छैन, होइन? अनि that's the reason why people are going for masala movie. जाने बित्तिकै इन्टरटेन त हुनु पऱ्यो नि त। अब 3 घन्टा बस्नु छ, पैसा पनि राम्रै लाग्छ बाई the way, अनि सिरियस स्कुलमा पढाए जस्तो फिल्म हेरेर त के आउनु भन्ने एउटा माइन्डसेट त छ नि त, which is fair enough, किनभने नेपालमा they are still struggling for basic need.
Yes.
So movie भनेको चाहिँ इन्टरटेनमेन्ट भन्ने त्यो आइडियाले ड्रिभन भएको हुनाले सर्टन काइन्ड अफ फिल्म चल्छ, जुन नराम्रो हुँदा हुँदै पनि चल्छ, जसले चाहिँ तपाईँलाई टक्क टुक्क मसला दियो, खिचडी भयो, रमाइलो भयो, ए चिल चिल, गुड गुड भनेर निस्किन पाइयो, होइन? There are few movies who are very very peaceful अनि एउटा स्लो पेसमा आर्टिस्टिक एन्ड लेयर्ड हुन्छ नि, अलिकति डाइनामिक्स भएको फिल्महरू चाहिँ we don't have patience to watch that and less audience के त्यसको, त्यो भएर पनि होला है।
Maybe.
अब अनि त्यसलाई चाहिँ नितान्त क्याटेगोराइज गरिदिएको छ हो हामीले, एउटा चाहिँ आर्ट मुभी अनि एउटा चाहिँ कमर्सियल Movie.
Commercial.
So लेम के, जुन मुभी चल्यो त्यो कमर्सियल हो नि त। अनि I think every commercial movie is also the form of art के।
Yeah. Yes.
How can you say commercial? अनि त्यो खालको प्र्याक्टिस चाहिँ इन्डस्ट्रीमा भइरहेको छ। त्यो खालको के भन्ने त्यसलाई, टाइटलै बनाइसक्यो कि अब इन्डस्ट्रीमा चाहिँ त्यो भाषा यस्तो लेजिट वेमा प्रयोग नै हुन थालिसक्यो कि this is art and this is commercial. अनि आर्ट भन्ने बित्तिकै अब त्यो आर्टलाई हेर्ने पर्सेप्सन, त्यसलाई बिहेभ गर्ने तरिका by audience or by distributor or by हलको मान्छेहरू, त्यो अलिकति हेप्न थाल्ने क्या। आर्ट मुभी भन्ने बित्तिकै अब यस्तो मुभीहरू चाहिँ फेस्टिभल सेस्टिभलहरूमा पठाउने, अब पछि आरामले घरमा हेर्ने, त्यस्तो खालको मुभी हो। So we can't give much of attention or much of shows for this kind of movie, audience आउँदैन भन्ने पर्सेप्सन यस्तो हाबी भइसक्यो कि जति राम्रो मुभी आए पनि राम्रो मुभीहरू चाहिँ नचल्नुको कारण चाहिँ यो एउटा मेजर रिजन हो जस्तो लाग्छ मलाई, that concrete perception setup भइसकेको छ।
तपाईँले एक ठाउँमा भन्नुभएको थियो नि, लाइक आर्ट हाउस is जसको पैसा छैन त्यो आर्ट मुभी, जसको पैसा छ त्यो कमर्सियल मुभी।
कहाँ? अब त्यस्तै छ माहौल, but that's not true, that's not true because art movie, so called art movie नभनौँ न, त्यस्तो आर्ट मुभी नभनौँ कि त्यो आर्ट मुभी होइन कि त्यस्तो आर्ट मुभी भन्दैन कि art is art, okay?
Okay.
And whatever earns money is commercial. So let's put it that way.
Yeah.
तर एउटा स्लो पेसको, एउटा डेप्थ भएको फिल्म भनौँ न, सो कल्ड अलिक content driven, social message or life message or whatever, त्यो चिजहरू भएको फिल्म बनाउन पनि पैसा चाहिँ लाग्छ। लाइक फर इक्जाम्पल, अब अहिले recently there is a movie releasing भइसक्यो, साम्बाला भन्ने, okay?
Yes.
So it went to multiple multiple prestigious film festival.
Film festivals.
अब मिन मेरो साथी नै हुनुहुन्छ उहाँ, उहाँले वर्षौँ लगाएर फिल्म बनाउनुहुन्छ। सो you need money नि त त्यसको लागि।
Yes.
So called art भनौँ न, अब त्यसलाई आर्टमै क्याटेगोराइज त गर्ने होला नि त हामीले, होइन? सो त्यस्तो खालको मुभीलाई पनि पैसा चाहिँ चाहिन्छ। हाउएभर, अहिले चाहिँ सो कल्ड कमर्सियल मुभिजहरू चाहिँ कम पैसामा बन्न थालेको छ।
Okay.
So it's going here and there.
I think Anubhav Sinha, the director of Mulk and Article 15 and Thappad, उहाँले चाहिँ डिफ्रेन्सिएसन चाहिँ it's like junk food हो, मजा हुन्छ, चटपटा हुन्छ, स्पाइसी हुन्छ, it earns revenue, तर लङ टर्ममा चाहिँ एज एन आर्ट फर्म चाहिँ it might not be healthy चाहिँ, you need good food पनि भनेर क्या।
Not by true.
Even though मान्छेले नबुझ्ला, good food is good food at the end of the day भन्नुहुन्थ्यो क्या। So maybe need that. Okay.
Maybe पछि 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 एउटा पोइन्ट पछि चाहिँ त्यही त्यस्तै हुँदै जान्छ नि। अगाडि नै रिलिज भएको फिल्महरू चाहिँ एउटा पोइन्ट पछि all of a sudden it gets popular.
Yeah.
त्यो हाम्रो भनौँ न, एउटा as a country or as a whole community हाम्रो माइन्ड सेट अहिले कुन स्टेटले ड्रिभन छ, हामी as whole how are we functioning ले चाहिँ फिल्ममा असर गर्छ। सो हामी सबैजना हतारमा छ, स्ट्रेसमा छ, रिल्याक्स फर्ममा चाहिँ अझै छैन नि त। That's why.
मेरो एउटा साथीले चाहिँ लाइक उस र मुभी हेर्नु गएको थियो क्या, योभन्दा बढी समस्या त मेरै घरमा छ, why should I pay for this सोधेको थियो क्या।
किन हेर्न आउनु? तर लिसन, एउटा अर्को कुरा चाहिँ के हो भने नि, whatever content it is, we need to talk about how you are telling the story के।
एक्ज्याक्टली.
नेरेटिभहरूको स्टाइलहरू चाहिँ चेन्ज गर्ने हो नि त। If I'm telling story of a sad person, for example, somebody who has this very big accident in his life, that person is going through some drama, मतलब एउटा कन्फ्लिक्टमा छ भने चाहिँ is it necessary कि उसको स्याड, उसलाई स्याड साइडबाटै नरेट गर्ने फिल्म? त्यो जरुरी छैन त। You can make it dark humor, होइन? You have to tell that idea, but you need to choose the style, genre to tell that story नि त। मान्छेसम्म पुऱ्याउनको लागि चाहिँ मलाई एज अ मेकर, कोही पनि maker, I really want to tell this story भन्ने फिलिङ चाहिँ सुरुमा चाहिन्छ कि फिल्म बनाउँदाखेरि। I want to tell the story, whatever it is gonna happen, यो पैसा कमाओस् नकमाओस्, and then I want to tell the story भन्ने प्यासन भइसकेपछि नाउ सब धेरै मासमा कसरी पुऱ्याउने भन्ने प्यासन आउनु थालेपछि now I'm gonna choose the genre, म यो जनराबाट भन्छु भन्ने चाहिँ नितान्त एउटा मेकरको हातमा हुन्छ नि त। अब त्यो नै छैन, त्यो नै अब टाइम लागिरहेछ। सो गुड थिङ अबाउट अहिलेको टाइममा चाहिँ नेपाली फिल्ममा चाहिँ जनराजहरू एक्सप्लोर चाहिँ भइरहेछ।
Okay.
So they are trying कि नयाँ नयाँ फर्म, नयाँ नयाँ नेरेटिभ स्टाइल्सहरू चाहिँ अडियन्सले देख्न पाओस्। अब हरेक चिजमा एक्सपर्टिज हुनलाई त टाइम लाग्छ।
I think complacent पनि बढी भएको, लाइक जतिले पनि प्रायःलाई हुन्छ नि, नेपाली फिल्म त खत्तमै छ, लाइक उसले 10 वर्ष भयो फिल्म गरेर नहेरेको के, त्यो नहेरेको नै चाहिँ why are you making this assumption कि बनेका थिए, आएका थिए, त्यो हलबाट झरे पनि छ कि, you didn't notice it नि त, बनेका थिए।
अँ है, what is this? True, but I can never blame audience के फेरि।
Okay, so who do you blame?
I can never never, it's us. अब हाम्रो काम हो नि त फिल्म बनाउने, होइन?
Okay.
हाम्रो काम हो स्टोरी टेल गर्ने। द्याट हामीले चुज गरे हो नि त यो टाउको दुखाइ, होइन? Why are you questioning the audience, होइन? यो it's your job to make them understand, you literate them, होइन? अब सिनेमा लिट्रेसी नै छैन नेपालमा। सिनेमा लिट्रेसीको कुराहरू पनि गर्दैनौँ हामी इन्टरभ्यूमा। What is cinema, के हो थ्री एक्ट भनेर कहिलेकाहीँ छुस्स बोलिदिँदा पनि त के जान्छ र? अरू चिजहरू बोल्छौँ हामी, होइन? अनि त्यो चिजहरू हामीले आफै नै अडियन्सहरूलाई चाहिँ सिनेमा सिनेमा भनेर ब्रेकडाउन गरेर कति भन्न सकिरहेछौँ, कति इम्पोर्टेन्स फिल गराउन सकिरहेछौँ, त्यो हाम्रै कमजोरी हो। म त हाम्रै कमजोरी भन्छु।
कुनै मुभी छ जसमा चाहिँ लाइक तपाईँले एक्टिङ गर्नुभयो अनि त्यो सेटमा जाँदाखेरि अथवा हेर्दाखेरि चाहिँ सिट कहाँ कहाँ पुगेँ म
ए, सेटमा जाँदा?
सेटमा जाँदा or overall Yes, like म कहाँ फसेँ भन्ने।
The experience? Oh my God. ए, फसेवाला?
You don't have to name it.
फसेवाला त छ भनौँ किन।
त्यसमा नाम भनिदिनु।
नै, नाम त भन्दिनँ है म, नाम त भन्दिनँ। त्यति त हामीलाई शपथ खुवाएको हुन्छ सुरुमा कि नाम चाहिँ भन्दिनँ। तर yeah, there are multiple experience जहाँ चाहिँ "Oh no, okay, shit, yeah, why did I do this" भन्ने खालको फिलिङ चाहिँ भयो। तर you agreed to something, होइन? It's your decision, अनि जति सकिन्छ बेस्ट गरेर निस्किने हो भन्ने खालको चाहिँ हुन्छ। कहिलेकाहीँ त ओ गड, यो बिचमै म छोडेर गइदियो क्या हो भन्ने सिचुएसन पनि भएको छ। But as a creative person मलाई चाहिँ के लाग्छ भने it's possible to create that creative environment if you want, होइन? कतिले बुझ्दैन होला त्यहाँ के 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 बनाइरहेछ, होइन? They don't know what they are doing, but at least you can go and communicate with them. अनि त्यो एनर्जी मिल्दिन्छ अनि it start to become better. So as an artist तिमीलाई इन्ट्रेस्ट छ कि छैन to make your project better भन्ने कुरा पनि हुन्छ। You are just thinking yourself, I'm an artist, I'm a celebrity, I'm a superstar, अनि मैले चाहिँ फिल्म साइन गरेँ, अब मलाई चाहिँ त्यो लेभलको भ्यालु छैन, त्यो लेभलको फिल्म नै एक्जिक्युट भइरहेको छैन, के हो यिनीहरू भन्ने खालको भाइबमा बस्नुभयो भने चाहिँ, त्यो एरोगेन्स फर्ममा बस्नुभयो भने चाहिँ झन् डब्बा हुन्छ फिल्म। तर having that empathy towards filmmaker, having that empathy towards the team, they are coming together to try something नि त, होइन? त्यो एम्पथी चाहिँ जहिले पनि आर्टिस्टमा चाहिन्छ। अनि I try to make it less worse from my side too.
अलिकति पे डिस्प्यारिटीको कुरा गरौँ।
हुन्छ, गरौँ अलिकति धेरै।
Like what's your take on it? Like obviously male एक्टरले every obviously, what's your take on that?
अनि it's everywhere, होइन र?
Like is it justified कि no? Like इन अ युटोपियन वर्ल्डमा त एउटा इक्वल हुन्थ्यो होला, होइन? If you're doing the same thing, फेरि त फेरि आर्टलाई कसरी त्यो क्वान्टिफाई गर्ने, कसको कति, that's a different thing. तर if you're doing the same thing, equal pay त हुनुपर्ने थियो भन्ने एउटा युटोपियन वर्ल्ड भयो होला। You can oh the reality यस्तै छ, प्र्याक्टिकल वर्ल्डमा हुँदैन। What's your take on it? How do you see it?
So I take it as a global problem, universal problem.
Okay,
अब it's too much rooted वाला प्र्याक्टिसबाट आएको चिज हो यो। हाउएभर आर्टमा चाहिँ I try to म अरूको त भन्न I try to be neutral. जसको धेरै काम छ उसले पैसा पाउने हो, होइन? जसले चाहिँ धेरै इन्भेस्ट गर्नुपर्छ आफ्नो टाइम, एनर्जी, अनि of course there is a term called popular, होइन, who can bring people
yes,
in the hall. त्यो मान्छेहरू, हाम्रो बिजनेसै त्यही त हो नि। You have to accept that कि you are calling the people, you are attracting the people, होइन?
exactly.
त्योबाटै बिजनेस चल्ने त। त्यो एउटा एक्सेप्टेन्स चाहिँ रहनुपर्छ भित्रभित्रै। अनि rather than comparing yourself with the male co-actor, you have to compare yourself with the previous project that you've done. पहिला यति लिन्थेँ, यो प्रोजेक्टमा चाहिँ यति बढ्यो, यो प्रोजेक्टमा यति बढ्यो भनेर चाहिँ त्यो ग्राफमा गयो भने चाहिँ सजिलो हुँदो रहेछ। You start to become your own brand, your own style, your own personality. People अनि मेकर्सहरू चाहिँ they start to pay you. कुनै सर्टेन फिल्ममा चाहिँ होइन, हामीलाई सुरक्षाजी नै चाहिएको छ भन्ने पनि सिचुएसन हुँदो रहेछ। That's so big achievement जस्तो लाग्छ, होइन?
Okay,
अनि त्यति बेला चाहिँ you can just demand, okay, nobody is there around, I can demand. त्यो खालको फिलिङ, त्यो खालको एक्सपिरियन्स पनि हुन्छ। So it will end eventually होला जस्तो लाग्छ। अब त्यो एउटा होप राखेर चाहिँ काम गर्ने हो, otherwise it's a universal problem छ पनि। नेपालमा भास्ट डिफरेन्स छ।
like how many, 10 times?
कहिलेकाहीँ rate सुन्दाखेरि Okay,
Like एक्समा कति, 5, 10?
जस्तै अब 1 रुपियाँ र 10 रुपियाँ जस्तो पनि हुन्छ, होइन?
ओके,
1:2 रेसियोमा कुरा गर्ने हो, 1:2
या फिगर त पक्का पनि भन्नु हुँदैन। सो रेसियो नै।
त्यस्तै त्यस्तै भनौँ न। लाइक टु मच नै ग्याप पनि छ, आधा जस्तै बढी नै पाउने सिचुएसन चाहिँ छ।
ओके
Not for me, अहिले मेरो केसमा चाहिँ I'm happy, to be honest, because it's been quite a journey अहिलेसम्म, and people pay you because त्यो आफूले पनि एउटा आफूले के दिन सक्छु भन्ने बार्गेनिङ स्किल, होइन, त्यो कन्फिडेन्स भयो भने चाहिँ you can grab money नि, होइन?
okay
त्यो त हुनु पऱ्यो नि त। अनि त्यो चाहिँ अहिले त्यो स्टेटमा चाहिँ हामी छौँ, म, फ्यु अदर फिमेल एक्ट्रेसेसहरू जसले डिमान्ड गर्नुहुन्छ र पाउनुहुन्छ पनि। So there is no competition with the male co actor.
okay. How is Cannes? कस्तो रहेछ भित्र?
कानको, my God,
A the red carpet and the dress, त्यसको बारे के सुन्नु चटपटा।
चटपटा, ओ my God, म I have never been to foreign land त्योभन्दा अगाडि, ओन्ली इन्डिया, नेभर एभर, होइन? अनि अब हल्का देशप्रेमी टाइप्स, अनि तर जानु त पर्छ नि त, होइन? अनि त्यति बेला ब्यान्ड बजाएको थियो मेरो, होइन, जिन्दगीमा कहिले विदेश जान्न त यस्तो सिचुएसनमा त उफ्री उफ्री गएस् त सुरक्षा भनेर आफैहरूले आफैलाई कोस्ने टाइपको। So I got this opportunity to audition for Italian film.
The eight mountains.
त्यो लकडाउनको टाइमतिर होला, बिचमा जब खुलेको थियो नि बेला बेलामा। अनि एउटा टिम चाहिँ आउँदैछ नेपाल, they are shooting this huge budget film, big film, big banner, अडिसनको लागि चाहिँ कल आएको छ, वान्ट टु गो भनेर मलाई भन्नुभएको थियो। I was shooting another movie at that time. मैले लकडाउनमा यति धेरै फिल्म गरेँ, it's really interesting. अनि I auditioned, अनि I got selected, अनि then I get into the movie. मैले काम गरेँ, it was amazing, amazing experience, of course काम गर्दा पनि। अनि तर अब त्यो फिल्म भोलि कानमा जान्छ अथवा म रेड कार्पेट हिँड्न पाउँछु भन्ने एन्टिसिपेसन त थिएन, बट I was happy कि I did international film with some of the legend people, होइन? अनि after I think year पछि चाहिँ they call me. अनि त्यसपछि सो हाम्रो फिल्म चाहिँ कानमा प्रिमियर हुँदैछ, स्क्रिनिङ हुँदैछ, we want you to come भन्नुभयो कि। नर्मली चाहिँ त्यो यस्तो ठुल्ठुलो फिल्महरूमा अब सानसानो पार्टहरू त नेपाली एक्टरहरूले कतिले गर्नु भएको छ, अरू फिल्महरूमा पनि गर्नुभएको छ। अब सबैजना सानो पार्ट भएको मान्छेलाई बोलाउँछ भन्ने ग्यारेन्टी चाहिँ हुँदैन, but I connected with them so well, अनि maybe they wanted me to be there. अनि त्यसपछि इन्भिटेसन लेटर आयो। I had no idea कि कहाँ कता गएर अब डकुमेन्ट सकुमेन्ट के के हो, होइन? मलाई चाहिँ लफडा लडामा जान्न भने जस्तो फिलिङ भइसकेको थियो। बट सुरक्षा फिल्ममा मैले त्यो फिल्ममा चाहिँ I did a character of a traveller. So that girl name is Azmi. Azmi चाहिँ नेपाली केटी हो, नेपाली केटी जो चाहिँ माउन्टेनमा यत्तिकै ट्राभल गर्न हिँडिदिन्छ, which was exactly like me के।
Okay,
टेन्ट सेन्ट बनाएर बस्दिने, कता कता माउन्टेनमा हिँडिदिने, त्यो खालको क्यारेक्टर चाहिँ मैले गरेको थिएँ। अनि रियल लाइफमा now it's time to be Aazmi भन्ने खालको फिलिङ आएको छ। I am going to travel, I am going to do my all stuff भनेर। अनि within 2 days, 3 days भनौँ न, within a week I manage everything, went there, saw the world full of magic. त्यही त हो।
त्यहाँदेखि फिर्ता आइसकेपछि चाहिँ अब एउटा confidence boost, anything like that?
मतलब ओभरवेल्मिङ चाहिँ भयो, because मैले कसैलाई भनेको थिएन म कानमा जाँदैछु, मेरो सेलेक्ट भयो। एन्ड then अलिअलि मिडियाहरूले थाहा पाउनु भएको थियो कता कताबाट, तर मलाई चाहिँ त्यो लेभल त्यो पब्लिसिटी नै चाहिरहेको थिएन, because I really want to experience it by myself privately. त्यो मलाई त्यसरी त्यो फिल पनि गर्नु मन थियो। अनि my God, त्यहाँ उता गयो, रेड कार्पेट हिँड्यो, रेड कार्पेटको भिडियो त पुरै अब मलाई थाहा छैन कि, because time डिफ्रेन्सले गर्दाखेरि सबै सुतेपछि म चलाउँथेँ नि त। अनि मतलब नेपालमा जब मान्छे सुत्छन् त्यति बेला चाहिँ हामी उता मोबाइल अन गरेर हुन्थ्यो नि त।
Okay,
अनि त्यो रातो कपडावाला यति धेरै video, my God, what happen, कति हो यो भने जस्तो।
yeah,
Then I realise, ला यो त भाइरल भएको हो त भन्ने जस्तो फिलिङ चाहिँ भएको थियो। So I was not in the same head space के नेपाल र नेपालमा के चलिरहेछ भनेर।
okay.
रिटर्न भएँ, फ्यु ट्रबल्सहरू भयो कानमा, दुःख पाइयो अलिअलि होइन, बिहाइन्ड the scene पनि। अनि त्यो दुःख लिएर के के नहोला विदेश भनेर गएको नै, म त देशै फर्किन्छु भन्ने फिलिङमा म फर्किरहेको थिएँ।
दुःख एज इन डकुमेन्टेसनको प्रोसेसहरूको कि?
नेपाल डकुमेन्टेसनको प्रोसेस त ठिकै छ, बट मैले आफैले इन्भेस्ट गरेर जानु पऱ्यो एक होइन, कति कुराहरू लाइक हाफ त उहाँहरूले अफोर्ड गरिदिनु भयो, एकोमोडेसनहरू सबै उहाँहरूले हेरिदिनु भयो, तर नेपालबाट चाहिँ कुनै किसिमको सपोर्ट त्यस्तो भएन। सो आफ्नो इन्भेस्टमेन्टदेखि लिएर त्यहाँ म हल्का बिरामी भएँ। त्यो बिरामी हुँदाखेरि चाहिँ हस्पिटल जाने नजाने भन्ने situation, nobody is there around के when you are sick. त्यहाँ अब हुन्छ नि, त्यो टाइममा चाहिँ मलाई कस्तो फिल भएको भने विदेशमा बस्ने मान्छेहरू, my God, when they are sick, अझ खाडी मुलुकहरूमा हुनुहुन्छ नि कतिजना हाम्रो नेपाली दाजुभाइहरू दिदीबहिनीहरू, त्यो बिरामी भएको बेला के हुन्छ होला जस्तो लाग्ने कि मलाई, पिपल अराउन्ड हुन्छ कि हुँदैन, कति केओटिक सिचुएसन होला भनेर।
Okay,
अनि त्यति बेला चाहिँ कस्तो त्यो आफ्नो फ्यामिली अनि आफ्नो पिपल, आफ्नो देश मिस भएको टाइम थियो। So I really wanted to come back, मलाई यहाँ जसरी पनि आउनु थियो। सो यहाँ आउँदाखेरि चाहिँ यहाँ अब न्युज भइसकेको रहेछ, हल्ला खल्ला भइसकेको रहेछ भनेर त थाहा थिएन। तर भोलिपल्ट त्यो जुन कलहरू आउनु थाल्यो नि अब इन्टरभ्यू एन्ड then त्यहाँबाट चाहिँ थाहा भयो, okay, this is something huge भनेर। मैले चाहिँ एकदम लाइटली ल्याएको थिएँ फेरि।
okay,
मैले त्यो लेभलमा कान जानु भनेको चाहिँ त्यो चिज हो भनेर कहिले पनि सोचिनँ। मैले चाहिँ त्यसलाई एकदम लाइटली नै लिइरहेको थिएँ, because one of the journey, एउटा पार्ट हो, okay, I did a movie, सानो part, I go I come भन्ने खालको भाइबमा गएको थिएँ, but it was a big deal.
okay,
पछि रियलाइज भयो।
okay. So going good?
Going good, चिया सेलाइसक्यो।
Okay, चिया सेलाइसक्यो। पर्फर्मेन्सको कुरा गर्दाखेरि चाहिँ
म जोकर जस्तै छु हो? छैन है, प्लिज don't.
यस नभन्ने निकालिदिन्छु, बट I think सबैलाई सोध्यो भने चाहिँ मेजोरिटीले चाहिँ सुरक्षा पन्तको one of the best acting performance कुन मुभीमा थियो भने the first name would be Aama mostly भन्ने।
अँ,
Would you agree? See A plan
thank you. Just because मैले कपाल खौर्यो भनेर हो कि लाइक त्यो चाहिँ हुनु हुँदैन कि कपाल खौर्यो भनेर चाहिँ राम्रो भन्न पाउँदैन।
या नो, त्यो त गिमिक भयो।
पर्फर्मेन्स चाहिँ कस्तो थियो भन्ने कुरा हो।
Yes, would you consider it your best?
Best top notch भन्छु गरेको मध्येमा होइन, बट बेस्ट बेस्ट चाहिँ भन्दिनँ, because it was very relatable story for me. मलाई एक्जिक्युट गर्नलाई चाहिँ एकदम धेरै ट्रु भएर बस्न चाहिँ हेल्प गर्यो त्यो क्यारेक्टर। त्यति त्यो reality based film, close to reality, एकदम क्लोज टु रियालिटी फिल्म हो। जति सक्दो रियल देखाउन सक्यो उति राम्रो त्यो फिल्ममा। अनि मलाई चाहिँ त्यो क्यारेक्टर बिल्डअप गर्नलाई चाहिँ सबभन्दा सजिलो र इन्जोय गरेको फिल्म चाहिँ हो मैले। ओके, so त्यो हिसाबले चाहिँ त्यही भएर राम्रो देखियो होला, because I became true to myself अनि त्यो फिल गरेर काम गरेँ।
Okay,
तर त्यही नै हो चाहिँ भन्दिनँ। तर अदर प्रोजेक्ट जुन मेबी आउँदै पनि छ एक दुईवटा, जसमा चाहिँ एज एन एक्टरै क्राफ्टमै काम गरेर टाइम लिएर त्यो गरेको फिल्म चाहिँ अरू पनि छ, but yes, of course, one of the best भनौँ।
okay,
Do you think, have you seen Aama?
interesting. Yes, obviously हेरेको छु मैले त।
I don't think so. ए, के हुन्छ फिल्ममा भन्नु?
फिल्ममा सुरुको 9 मिनटमा हामी हस्पिटलको तिनवटा प्रब्लम हेर्छौँ क्या बिग।
ए ओके।
एउटा चाहिँ एमआरआई बिग्रेको छ, बाहिरबाट गर्नु पऱ्यो।
ओके,
सेकेन्ड, बाहिर चाहिँ डक्टरले के गरेर चाहिँ उसलाई कुटिराखेको समथिङ, त्यो प्रोटेस्ट गरेर चाहिँ मैले हेरेको छु।
ल ल ल, स्टोरी नभन, अरूले हेर्छ। Okay, I think it was because अब हामी दिपेन दाईको पनि डिरेक्सन राम्रो हुन्छ नि त यस्तो खालको फिल्ममा चाहिँ।
यस
I really feel he has this magic. जब यस्तो खालको रियालिटी बेस्ड फिल्महरू भन्ने बेलामा चाहिँ दिपेन दाई सो गुड।
है, उहाँसँग चारवटा मुभी गर्नुभएको छ।
I started Dhanpati with him नि त।
Yes, how is like उहाँसँग काम गर्नु र अरूसँग, like because he's also DOP है? Is he?
yeah, he Explored पछि।
Yes, okay. He someone मलाई हेर्दाखेरि चाहिँ this guy चाहिँ हो है, like there are different type of directors. उहाँलाई देख्दाखेरि चाहिँ ओके केही हुन्छ है टाइपको फिल अफ भाइब्स आउँछ क्या।
ओके ओके,
Do you feel त्यस्तो खालको समथिङ?
अब यो त्यस्तो कहाँ सोध्न पाइन्छ? म चाहिँ कति चिज फिल गर्छु।
मैले त म त कम्प्लिट आउटसाइडर सोध्न पाइयो।
Okay, I is one of the best director चाहिँ भन्छु होइन।
Okay,
We're still seeking the best of the best. त्यो अझै मैले कति डिरेक्टरहरूमा देख्दिनँ, but he's of course one of the best for Nepal at least. उहाँले बनाएको फिल्महरू चाहिँ हाम्रो नर्मल अडियन्स, नर्मल माससँग चाहिँ चाँडै कनेक्ट भइहाल्छ कि। उहाँले त्यो लेम्यानको स्टोरीलाई कस्तो मजाले भन्न सक्नुहुन्छ, त्यो एउटा खुबी चाहिँ दिपेन दाईमा डेफिनेटली छ। So yeah, he's one of the best.
do you wanna speak on Changa Chet?
Changa Chet, okay girl, no, yeah, why not.
But
मलाई चाहिँ जहिले पनि जस्तै I did standup comedy नि त बिचमा, अनि मलाई पहिल्यैदेखि कमेडी एक्सप्लोर गर्न मन लाग्ने।
okay,
Nobody took me मतलब हुन्छ नि, म everybody took me seriously, by the way. मलाई कसैले पनि कमेडी पर्सपेक्टिभबाट कहिले पनि हेर्नै चाहेन होइन। Everybody wanted to see me as a wife on the screen or गृहिणी। सो त्यो एउटा जुन तलतल थियो as a character, either comedy movie or comedy role गर्न पाए हुन्थ्यो भन्ने खालको माइन्डसेट हुँदाखेरि चङ्गा चेट ठोकेको हो। So it was a comedy जनराको film directed by Dipendra Dai. So yeah, what do want to say? What?
because I'll be very honest, तपाईँको हेरेको मुभी, Brutally honest that's the word, तपाईँको हेरेको मुभी मध्येमा चाहिँ सबसे एज अ भ्युवर चाहिँ felt very cringy and अलिकति ओभर the top भइरहेको हुन त the medium पनि त्यस्तै खालको थियो, त्यो Story पनि त्यस्तै खालको थियो, but that
Brutally honest. Damn. Oh. Oh? Cringy. Uh-huh. You didn't like the movie or you didn't like the character? What is?
both.
Oh God. Okay. Maybe अब जुन तरिकाले त्यो एक्जिक्युट हुनुपर्ने, you don't never blame actor है, always blame director. So don't blame me. It was his direction, not my fault.
Okay, I think
But I enjoyed that movie because त्यो कमेडीको क्राफ्टहरू बुझ्नको लागि पनि हेल्प गर्यो होइन।
okay
अब त्यहाँ अब अरू लेजेन्ड कमेडियन जसले कमेडी एक्टर जसले कमेडी प्र्याक्टिस गर्दै आउनु भएको छ, उहाँहरूले त कस्तो मजाले गरिदिनुहुन्थ्यो कि त्यो टाइमिङ ह्यान त्यान, अनि त्यो चिजहरू पनि हेर्न बुझ्न पाइयो नि त। It was a good experience.
okay, because
त्यो फिल्मको गीत सबसे धेरै हिट छ के बोला, गोजीमा दाम छैन, एभ्रिवेयर गाउँ जानु पर्यो, म छक्क पर्छु भनेर सिरियसली यस्तै हुन्छ।
exactly क्या, that's the point क्या, पोइन्ट नै त्यही हो कि त्यो चाहिँ सबैभन्दा बढी चाहिँ हिट हुन्छ।
That's the sad reality भन्ने कि के भन्ने होइन। अजीब चिजहरू हिट भइरहेको हुन्छ अनि अजीब चिजले तपाईँलाई हिट बनाइरहेको हुन्छ। तपाईँले प्रेडिक्ट गरेको चिजले तपाईँलाई हिट कहिले पनि बनाउँदैन। It's very interesting.
Okay, very interesting. Film त चल्ने नचल्ने त्यो बिजनेसको आफ्नो साइड अफ थिङ्स भयो होइन। रोल कहिले अलिक डिटेलमा होला, कहिले अलिकति कम होला होइन। एभ्री रोलमा केही न केही त ग्रो पक्का पनि गर्नुहुन्छ होइन। You played many movies होइन,
Around 14, 15.
पक्का पनि ग्रोथ भएको छ होइन। Like if you can tell एउटा मुभी जसमा चाहिँ you feel कि एज अ एक्टर चाहिँ ओके मेरो पर्सनल ग्रोथ चाहिँ फिल मैले गरेँ, अथवा हुन्छ नि यो मुभीको स्टार्टको टाइममा चाहिँ मेरो एक्टिङतर्फ हेर्ने थट प्रोसेस र अहिले चाहिँ मेबी अलिकति डिफ्रेन्ट आएको के थियो त्यस सर के?
ओके, मैले लकडाउनमा दुईवटा फिल्म गरेँ जुन फिल्म चाहिँ चलेन होइन, एउटा भाव र एउटा जुलेबी।
ओके,
दुवै चाहिँ अलिकति मेरो कम्फर्ट जोनभन्दा बाहिरको सिनेमा, एज एन क्यारेक्टर पनि अनि एज अ होल आइडिया पनि। त्यति बेला चाहिँ अब भनौँ न फिल्ममा काम गर्दाखेरि आफ्नो कम्फर्ट जोनबाट बाहिर गएर क्यारेक्टर बनाउनु पऱ्यो भने त्यो कस्तो गाह्रो हुन्छ होइन। आफूले एउटा थट प्रोसेसमा कम्फर्ट जोनमा बसिरहेको हुन्छ नि त, त्यो ब्रेक गरेर तपाईँलाई you have to be something else, जुन यस्तो टफ छ, जुन तपाईँले रियल लाइफमा चाहिँ एक्सेप्ट पनि गर्नु हुँदैन त्यो चिज भनेको। त्यहाँनिर चाहिँ मलाई फिल भयो कि एक्टर भनेको कस्तो कस्तो डाइल्युटेड फर्ममा बस्नुपर्ने रहेछ होइन। धेरै पर्सपेक्टिभ थट्सहरूबाट कङ्क्रिट भएर बस्नु हुँदैन, जजमेन्ट भन्ने चिजहरू कम गर्नुपर्छ, because everybody is character for you भन्ने खालको फिलिङ चाहिँ मलाई बहाव एज इन वर्क गर्दाखेरि चाहिँ मजा आएको थियो होइन। अब त्यो फिल्मको आउटपुट चाहिँ राम्रो आएन, Cinematography ध्वस्तै थियो to be honest.
Okay.
I don't think you will mind किनभने is in India. अनि तर जुन क्रिटिक्स आयो नि त्यसपछि, त्यो क्रिटिक्स चाहिँ भेरी भेरी हर्स, एकदम त्यो हुन्छ नि मुखैमा थप्पडै हाने गरी त्यो क्रिटिक्सहरू आउनु थालेपछि चाहिँ then I realise A oh my God, एउटा एक्टरलाई चाहिँ कम्फर्ट जोनमा हेरिराख्ने बानी हुँदो रहेछ अडियन्सको।
Okay.
अनि त्यो चिजलाई ब्रेक गरेर अरू कुनै एक्सपेरिमेन्टल क्यारेक्टर गर्ने बित्तिकै इभन अडियन्स गेट डिस्टर्ब्ड जस्तो रहेछ।
Okay.
अनि अब त्यो गर्ने कि नगर्ने भन्ने चुज गर्ने कुरा चाहिँ अब एक्टरको लागि एकदम डिसिजन मेकिङमा चाहिँ एकदम गाह्रो हुने। But as I'm an artist होइन, अनि मलाई चाहिँ क्यारेक्टर्सहरू एक्सप्लोर गर्न मन लाग्छ। कहिलेकाहीँ हामी प्रोजेक्ट पर्फेक्ट नहुँदा पनि just because character is so dynamic, it will give me so many things होइन, मलाई चाहिँ एक्सप्लोर गराउँछ गराउँछ यसले भन्ने फिल हुँदा पनि हामी अग्री गरेर काम गर्छौँ। अनि आउटपुट नराम्रै आए पनि you are happy with the journey of that character. अनि अर्को फिल्म चाहिँ it's Julebi. Okay, जुलेबी पनि चलेन। जुलेबी चाहिँ एकदमै भेरी सोसाइटीमा एक्सेप्टेड आइडिया क्यारेक्टर होइन जुन मैले गरेँ। It was a character of a sex worker. एउटा सेक्स वर्करको क्यारेक्टर गर्नु भनेको चाहिँ we as a society, we as a people भनौँ न, हाम्रो एउटा पर्सेप्सन छ नि त त्यो प्रति।
Yes.
अनि त्यो चाहिँ तपाईँले चाहेर पनि नचाहेर पनि सबकन्सियसली तपाईँको दिमागमा आउँदो रहेछ। So you have to be that character. So now you can't जज हिम ओर हर होइन, जसले त्यो पर्स्यु गरिरहनु भएको छ त्यो वर्क। पहिला सुरु त्यो जजमेन्ट फाल्नु पऱ्यो, they are people मात्रै भन्नुपर्ने भयो। अब हामीलाई त त्यो घुसाएर राखेको छ नि त यहाँ पहिल्यैदेखि, त्यो निकाल्नलाई चाहिँ मलाई सबभन्दा पहिला च्यालेन्जिङ चाहिँ त्यहाँ भयो कि न I'm not gonna जज this people भनेर।
Okay.
अनि क्यारेक्टर प्रिपरेसनको प्रोसेस पनि टफ थियो, because एक त ती व्यक्तिहरूसँग डाइरेक्ट कन्ट्याक्टमा जान पाइँदैन and it's quite tough.
Yes.
अनि एकदम ट्रस्टवर्दी सोर्सबाट मात्रै कोही कोही भेट्न पाइन्छ। मैले चाहिँ थ्याङ्कफुल्ली एकजना भेट्न चाहिँ अग्री गरिदिनु भयो, एक दुईजना जो चाहिँ मेरो कामको प्रशंसक हुनुहुन्थ्यो।
Okay.
So they were हुन्छ नि वेल विसर्स। सो उहाँहरूले सेयर गर्नुभयो कति कुराहरू, अनि उहाँहरूको सबै चिजहरू बुझ्ने मौका पाइयो होइन। अनि त्यसपछि सुट गर्ने प्रोसेसमा त अब हामी त रत्न पार्कमा सुट गरेको, अनि रत्न पार्क चाहिँ अब अहिले त it's quite secure छ होइन इन Some way, तर एउटा पोइन्टमा त it was there, it is the place होइन हाम्रो पर्सेप्सनमा।
Yes. It is the place.
अनि त्यति बेला त्यहाँ क्यामेरा राखेर देखाएर खिचेको पनि होइन कि लुकाइ लुकाइ। So I have to be that character and roam around being that character. So मलाई अप्रोच गर्नु पनि आउनुहुन्थ्यो कि कतिजना। सो that experience भनौँ न, त्यो कस्तो खालको इन्भाइरोमेन्ट, कस्तो खालको साइकोलोजीको मान्छे आउनुहुन्छ, टाइप्स, मैले कस्तो फिल गर्छु एज अ पर्सन भन्ने कुराहरू एक्सपिरियन्स गर्दाखेरि चाहिँ that movie it hit me hard in terms of character पनि, कि एज एन एक्टर तपाईँ कुन लेभलसम्म जानुपर्ने हुनसक्छ र तपाईँले आफूले आफूलाई कसरी तयार गर्नुपर्ने हुनसक्छ भन्ने कुरा चाहिँ त्यो फिल्मबाट मैले फिल गरेँ। So this two films are very special and dear to me always. चलेन आफ्नो ठाउँमा छ, अफकोर्स चल्दैन पनि, because way ahead of time दुइटै प्रोजेक्ट पछि रिलिज भयो भने चाहिँ I think people will understand the motive behind this project.
Okay.
So yeah, त्यही।
2024को सुरक्षा पन्तलाई के थाहा छ जुन 2014को सुरक्षा पन्तलाई थाहा थिएन?
अहिले कुन हो?
24, 10 वर्ष अगाडि बेसिकल्ली।
2024? 2024को अहिलेको सुरक्षालाई ओ my God, यो थाहा छ यो के हुँदो रहेछ?
या के हुँदैछ?
The more you know, the more you start to feel stupid के।
ओके।
जस्तै धेरै एक्सप्लोर भयो, कति कुराहरू थाहा भयो, you start to become wise, अनि at the same time you start to lose confidence पनि के, because you're not sure about many things, there are so many possibilities जस्तो लाग्छ होइन। एउटा सर्टेन यही हो भन्ने हुँदैन। अनि now you are अलिकति मतलब मलाई कति कुरा थाहा छैन भने जस्तो फिलिङ चाहिँ अहिले हुन्छ।
Blessing of ignorance.
But when I was Maybe अनि त्यति बेला थाहा थिएन नि त कति कुराहरू, अब पढाएको छैन, भोगेको छैन, त्यति बेला कन्फिडेन्स चाहिँ आयो भने I know this, I know that भन्ने खालको छ। त्यो चेन्ज चाहिँ छ अहिले। I am quite open to many things हुन्छ नि, कसैको थट प्रोसेस सुन्न, त्यसलाई जज नगरिकन सुन्न, त्यो खालको माइन्डसेटमा अथवा त्यो खालको स्टेटमा चाहिँ छु म अहिले। So I am trying to be more stupid. कसम, यो बौद्धिकवाला चाहिँ हटाऊ।
What's your reality check? Like मेरो जस्तै मेरो चाहिँ हामी युट्युबमा कन्टेन्ट गर्छौँ होइन, अनि most of the times positive comment हुन्छ, अनि त्यो
Reality check in terms of what's your reality check? You tell me first then.
म भन्छु, त्यो भन्छु।
Okay, no, you first.
So फुल्लेर जान्छ कि घरमा हुन्छ नि, लाइक यस्तो कमेन्ट आएको छ, यस्तो यस्तो भएको छ, म त खत्रै भएँ कि क्या हो टाइपको जान्छ।
म बिस्किट खान्छु।
Then म घर गइसकेपछि चाहिँ मेरो बहिनीहरूले आमाहरूले चाहिँ एज if के हो
घर, I'll tell you. You complete.
that's my reality check के। मेरो एउटा इम्पोर्टेन्ट मिटिङ छ नि, तेरो मिटिङ के यो घर हो।
अँ ए साइड लगा जा, त्यो फोहोर फालेर आइज।
एक्ज्याक्टली। I think गगन थापाले एक ठाउँमा भन्नुभएको थियो क्या, लाइक म चाहिँ गएर चाहिँ हजारौँको बिचमा स्पिच भनेर चाहिँ यस्तो खतरनाक स्पिच दिएर आउँछु, then once I come home अनि सबसे पहिला वाइफले त्यो ग्लास कहाँ राखेको, त्यो चाहिँ sir reality check was for you.
के? True, true. Okay, मेरो केसमा चाहिँ not family, because they kind of हुन्छ नि मसँग, they are more now respectful in some way. बरु काम कम गराउनुहुन्छ अहिले होइन, मेरो छोरी सेलिब्रेटी हो भन्ने भाइब्स दिनुहुन्छ। अनि they are like my good fans, एकदम टप फ्यान्सहरू उहाँहरू। मेरो केही चिज पनि छोड्नुहुन्न उहाँहरूले हेर्नको लागि। So they are my lovely fans होइन। घरमा त्यो हुँदा मेरो साथीहरूले रियालिटी चेक गराउँछ। साथीहरू फिल्म हेर्न गयो भने चाहिँ हाँस्नुपर्ने ठाउँमा हाँसिदिँदैन, रुनुपर्ने ठाउँमा रोइदिँदैन, अनि छि सुरक्षा के गरेको यो भन्ने खालको बेस्ट फ्रेन्डहरूले बिल्ला उडाउन थाल्छ नि तपाईँको पर्फर्मेन्सको, त्यहाँनिर चाहिँ रियालिटी चेक हुन्छ। ओके, जुन दिन साथीहरूलाई चाहिँ म कन्भिन्स गर्न सक्छु कि I'm a good actor, like dearest साथी हुन्छ नि जसले मेरो सब चिज देखेको छ, how do I function, त्यो मान्छेलाई जब मैले रुवाउन सक्छु, हँसाउन सक्छु अनि इन्टु the character लान सक्छु नि, that would be my achievement. So reality check चाहिँ साथीहरूले गराउँछ। ए मन परेन ए तेरो क्यारेक्टर, मनै परेन तेरो फिल्म, ए जे पाइदिए भन्ने साथीहरू टन्ने हुनुहुन्छ। अनि रियालिटी चेक त्यति बेला पनि हुन्छ। अनि अर्को रियालिटी चेक चाहिँ कतिखेर हुन्छ भने you get so much of respect होइन। अब मेरो केसमा चाहिँ I have really good well विसर्सहरू, फ्यान्सहरू हुनुहुन्छ जसले चाहिँ maximum people they respect me होइन, अब माया गर्नुहुन्छ अनि they want good for me, त्यस्तो खालको धेरै हुनुहुन्न, धेरै I don't know, मैले सङ्ख्या त गनाएको छैन, but just they do respect me, त्यो खालको फ्यान्सहरू हुनुहुन्छ। अनि यो त्यो ओके ओके I'm मलाई रेस्पेक्ट गर्ने मान्छेहरू हुनुहुन्छ होइन, I'm the रेस्पेक्टफुलवाला आर्टिस्ट। अनि सानो केही चिज मिस्टेक भइदियो भने चाहिँ गाली गर्ने मान्छेहरू कति धेरै हुने कि, अनि ए ओ my God होइन रहेछ, म त्यो लेभलमा पनि पुगेर रहेछ सुरक्षा, you have to work अझै भन्ने खालको रियालिटी चेक चाहिँ नेगेटिभ फिडब्याक, बुलिङ, त्यो उहरूबाट चाहिँ हुन्छ।
I think we should go to हाम्रो अडियन्स सेक्सन। के क्वेसन छ इफ तपाईँहरू सोध्नु मन छ भने, I think audio A please mic up गरिदियो, एउटा क्यामेरा पनि उता तेर्साइदियो अडियन्सतर्फ। Let's here केही क्वेसन सुनौ if you have any one.
हजुरले चाहिँ फ्युचरमा चाहिँ कस्तो टाइपको मुभिजहरू गर्न चाहनुहुन्छ अनि नेपाली सिनेमालाई चाहिँ कहाँ देख्न चाहनुहुन्छ in future?
You're film maker
Aspiring film director. हजुर।
in your movie, what are you writing?
I'm writing.
I would love to work with like new people, aspiring people like you, होइन, because I know म आउँदाखेरि फिल्म इन्डस्ट्रीमा पहिलोचोटि आउँदाखेरि चाहिँ त्यो फिल्म ब्याकग्राउन्ड अथवा भनौँ न एउटा प्रिभिलेज्ड माहौलबाट आएको होइन नि त। अनि मलाई थाहा छ त्यो स्ट्रगल कति हुन्छ एउटा एसपाइरिङ एक्टर हुँदै गर्दा, जब तपाईँसँग ब्याकअप हुँदैन, तपाईँलाई सपोर्ट गर्ने मान्छे हुँदैन। अनि त्यो फिलिङ चाहिँ अहिलेको एसपाइरिङ मेकर्सहरू, नयाँ मेकर्सहरू आउनुहुन्छ अनि त्यो भोगेको देख्छु कि म, न पैसा लगानी गर्ने मान्छे हुन्छ, न उसको स्टोरीमा कसैले ट्रस्ट गरिदिएको छ, अनि त्यो बिचरा जस्तो लाग्ने हो कि। अनि I would love to work with those kind of film maker जसले चाहिँ नयाँ नयाँ कन्सेप्टहरू ल्याउनुहुन्छ, अनि अफकोर्स उहाँहरूलाई अब प्रड्युसरसँग च्यानलिङ गरिदिने पाटोहरू होइन एन्ड एभ्रिथिङ, त्यो चाहिँ मेरो दिमागमा छ। अनि हो यस्तै यस्तै एक्सपेरिमेन्ट फिल्म गर्ने नाममा चाहिँ मेरो ब्यान्ड पनि बजिरहेको हुन्छ कतिचोटि होइन, फिल्म चल्दिँदैन, बिग्रिन्छ। But I would love to surrender myself or be that person जो यो एक्सपेरिमेन्टको लागि चाहिँ ओपन अप छ। So I see myself doing many many films from aspiring makers. अर्को के क्वेसन थियो?
हजुरले चाहिँ अनि नेपाली सिनेमालाई चाहिँ कहाँ देख्न चाहनुहुन्छ इन फ्युचर? लाइक कहाँसम्म पुग्ला?
कहाँ देख्न चाहनुहुन्छ?
किनकि राम्रो राम्रो मुभिजहरू बनिरहेको छ, राम्रो राम्रो फिल्म मेकर्सहरू आइरहेछ नि त। अनि हजुरको चाहिँ लाइक प्रेडिक्सन चाहिँ के छ, इन 5 इयर्स नेपाली सिनेमा चाहिँ इन्डिया जस्तो, इरान जस्तो पपुलर हुन्छ कि हुँदैन, कि चाहिँ अहिलेको जस्तै जस्ताको त्यस्तै रहन्छ?
अब यो त्यस्तो त नहोस् होइन, होप त त्यही हो, बिग बिग प्लेटफर्ममा अस्कर जाओस् होइन, हाम्रो फिल्महरू अस्करमा चाहिँ नेपाली फिल्म आउँदैछ भन्ने एक्साइटमेन्ट होस्, त्यो नेपाली फिल्म भन्ने बित्तिकै संसारले हेर्ने दृष्टिकोणै चेन्ज होस्, त्यस्तो खालको चाहिँ एक्सपेक्टेसन छ। बट त्यो टु मच हाई एक्सपेक्टेसन भयो। But coming back to the reality, at least हलमा चाहिँ राम्रो अडियन्सहरू, नेपाली फिल्म आयो भने चाहिँ हलमा चाहिँ मान्छे पुगेको वाला इन्भाइरोमेन्ट चाहिँ हेर्नु मन छ। मतलब त्यो लेभलको फिल्महरू चाहिँ ब्याक टु ब्याक बनोस् कि, त्यो खालको चाहिँ इच्छा छ। Let's hope.
अहिलेको मेल एक्टर भनौँ, जल्दो बल्दो
हजुर हजुर,
स्टार नै।
को?
ओके, हजुरलाई दयाहाङ राईसँग खेल्नको लागि अफर नआएको हो कि खेल्न नचाहेको हो कि कस्तो?
ओ नो।
अब मतलब कि धेरै मुभीहरू गरिराख्नु भएको छ नि, सो दयाहाङ राईजीले, सो हजुरलाई अफर नआएको हो कि खेल्न नचाहेको?
ए ओके, मैले दयाहाङ दाईसँग काम गरेँ नि इनिसियल फेजमा। लाइक फर इक्जाम्पल मैले भैरे भन्ने फिल्म गरेँ एउटा जमानामा। I was lucky कि मैले त्यो टाइममा दाईसँग लिड कास्टमै काम गर्न पाएँ। अनि त्यसपछि मैले अर्को फिल्ममा पनि गरेँ, ला कुन फिल्म हो मैले बिर्सेँ, तर अहिले पिताम्बर भन्ने फिल्ममा पनि हामी गर्दैछौँ। सो एउटा त अफर नआएको पनि हो, एउटा पोइन्ट पछि चाहिँ तपाईँलाई सर्टेन फिल्महरूले अफर गर्नै छोड्दो रहेछ। I don't know, मलाई भित्रबाट फिल भएको कुरा चाहिँ when you are getting in some kind of एउटा लेभल होइन, अनि एउटा प्रोफेसनल अर यो एक्नोलेज अर तिमी एक्लेम भइसकेको छौ भने चाहिँ बिग ब्यानर मुभिजहरूले चाहिँ तपाईँलाई अफर गर्न छोड्नु हुने रहेछ, जस्ट because कि महँगो हुँदै गयो भन्ने खालको पर्सेप्सन एउटा, अनि ठुलो सेलिब्रेटी भइसक्यो भन्ने पर्सेप्सन। अर्को चाहिँ अब राम्रो एक्टर, सो कल मैले आफूलाई राम्रो त भने होइन, बट कम्तीमा हेर्ने लायकको एक्टिङ त छ अलिअलि होइन, त्यो खालको एक्टरलाई फेरि अब अर्को कुनै स्टार एक्टरसँग जुदाइदिँदाखेरि पनि त्यो I don't know, it's maybe ego क्लासको कुराहरू, सो मेनी थिङ्स होला है बिहाइन्ड this, मैले प्रेडिक्ट मात्रै गरेको, not sure. So offer चाहिँ नआएको हो, because Daya दा is one of my favourite co actor, जोसँग चाहिँ मैले काम गर्दाखेरि चाहिँ उहाँसँग धेरै कुरा सिक्न पाइन्थ्यो कि अरू एक्टरहरू त केही पनि भन्नु हुँदैन होइन, कोट्याउनु जानुपर्छ, प्लिज भन्नु न what is this technique भन्दाखेरि पनि केही भन्नुहुन्थेन। तर दया दा is more expressive, अनि उहाँले चाहिँ को एक्टरलाई चाहिँ इजी फिल गराउने त्यो गर्नुहुन्छ नि त। Is very nice person. मलाई त काम गर्नु मन छ, अब लिनुहुन्न के गर्नु गएर लिनु भन्नु मिल्दैन, म आफै बनाउँछु अब पछि।
One more question. अनि अहिले हजुर चाहिँ के मतलब कि प्रोजेक्टहरूमा काम गरिराख्नु भएको छैन कि किन? मतलब कि जसले पनि नै साइलेन्टली भन्दा नि जसले पनि इन्भाइट गर्यो भने आइदिने, मतलब कि
साइलेन्ट देखिरहेको छु है। रोस्ट हान्यो त यसले त। इतनी बेज, तिम्रो प्रोग्रामको एकदम ठुलो बेइज्जती है। What are you talking? I'm in a really good show, by the way. Do you even know who is Nepali comment?
नै मलाई पनि मन परेको हो, त्यस्तो भनेको होइन, तर पनि अब एक्टर भनेपछि मेबी मुभीको सेटमा मात्रै भइन्छ कि भनेर त्यस्तो।
बुझेँ मैले। यस्तो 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 पनि हो होइन। Good question, seriously, like reality चेकहरू यही हो, यस्तो यस्तो चिजले। अब कहिलेकाहीँ प्रोजेक्ट हुँदैन त के गर्नु होइन, you have to आफूलाई आफूले एनर्जाइज गरेर त राख्नुपर्ने हुन्छ होइन। अनि going somewhere, talking, being participated in something apart from movies is also part of job एक्टरको लागि, to make yourself prepared for something that might be coming होइन। त्यो कुनै ह्युज चिजहरू आइरहेको हुन्छ, त्यसको लागि रेडी गर्ने प्रोसेसहरू पनि हो। अनि it's very important for actor take break, very very important. Back to back film गर्ने मान्छे नै सक्सेसफुल हो भनेर चाहिँ म कहिले पनि मान्दिनँ, because त्यो मेरो लागि चाहिँ एक्टर होइन। सो ब्रेक कन्सियसली चाहिँ लिनुपर्छ आफूले आफ्नो क्राफ्ट चाहिँ कमसेकम एक लेभल त बढाइदिन्छु नि त, नेक्स्ट टाइम अडियन्सले हेर्दाखेरि चाहिँ पहिला गरेको कामभन्दा बेटर छ भन्ने खालको म चाहिँ त्यो फर्ममा छु होइन। अनि अर्को प्रोजेक्ट पनि आइरहेको छैन होइन, आइरहेको छ बट मन परिरहेको छैन, because हाम्रो इन्डस्ट्रीमा चाहिँ कस्तो हुन्छ भने जति धेरै प्रोजेक्टमा साइन गर्यो उति टप एक्टर एक्ट्रेस हो भन्ने चलन छ होइन, जति नम्बर्स अफ प्रोजेक्ट साइन गर्यो। बट जति नम्बर अफ प्रोजेक्ट रिजेक्ट गर्यो भन्ने चाहिँ कसैले पनि हेरेको छैन कि। So behind the scene we reject so many script होइन, जुन सेम लेम्यान त्यही, अब त्यही हेर्न चाहनुहुन्छ भने त I would love to do for you होइन, लट्स अफ अदर, तर त्यो एउटा कन्सियस डिसिजन चाहिँ हो फर that brake. अनि जहाँ पनि उपलब्ध भइदिने। कतिले पैसा दिनुहुन्छ बोलाएको, पैसा पनि चाहिएन।
नेक्स्ट टाइमदेखि हामी चार्ज लाग्छ टाउन हलको।
अफकोर्स। बाई the way, अनि यहाँ आउनुको मुख्य कारण चाहिँ अब I have to तिमीहरूको पनि तारिफ गर्नु पऱ्यो नि त। So I really love the way they are doing research based work होइन। They are good good people, very beneficial for everybody होइन, स्पेसली युथ लाइक you. हामीलाई बोर लागेको चिजहरूलाई इन्ट्रेस्टिङ पारामा भनिदिइरहनु भएको छ उहाँले रिसर्च गरेर। अनि म हेर्छु उहाँहरूको कमेन्ट, म एप्रिसिएट गर्छु। अनि यो ठाउँमा हुनु भनेको मेरो लागि राम्रो कुरा हो। अब पैसा दिनुपर्छ यसको Promote गरेको सट्टा होइन, यसको छुट्टै बेनिफिट लिन्छु म तिमीहरू रिसर्चको एङ्गलबाट म I'm gonna take benefits from you.
Thank you so much. Yes. यसको पछि सकिसकेपछि। Yes. So maybe you can take one last question. Yeah, please.
हजुर, रिसेन्टली जुलेबी गरेको भन्नुभयो होइन, अनि मैले चाहिँ त्यो हेरेको थिएँ यहाँ होल मासमध्ये मैले एक्लै मात्रै हेरेको थिएँ।
हजुर।
अनि तर त्यो त निकै यथार्थवादी फिल्म थियो नि त, हाम्रो समाजको मानिसहरूको सोचको, तपाईँले पनि फेस गर्नुभयो त्यो। त्यो फेस गर्दा अनि नेपालीहरू कहाँ छन्, फिल्म कस्तो बनिरहेछ, त्यसको त धेरै नै ग्याप छ। अब तपाईँको जस्तै क्यारेक्टरमा आलियाले गङ्गुबाई गर्दाखेरि त्यो पुरै विश्वले नै वाह वाह भनिदियो, तर नेपाली सोसाइटी चाहिँ कहाँ जाँदैछ त? अब विदेशी चाहिँ हेर्दैछ होइन, अब आफ्नो आमा नराम्रो भन्दैमा नहेरे जस्तो यो टाइपले लिएर के भन्नुहुन्छ त?
आफूले भनेको कुरा ठिक पनि हो। कुनै कुनै मुभिजहरू चाहिँ यस्तो धेरै सेन्सिटिभ हुन्छ कि त्यो सेन्सिटिभिटी चाहिँ एज अ मेकरले राखिदिनु नै पर्ने हुन्छ कि। अब त्यो कुरामा हाम्रो मेकर्सहरू चुक्नु भएको भन्ने कुरा चाहिँ मलाई फेरि राम्रोसँग थाहा छ होइन। अब यस्तै हो, कहिलेकाहीँ कुनै प्रोजेक्टबाट चाहिँ damn, I was expecting this and it happen that भन्ने जस्तो सिचुएसन चाहिँ फिल भएको। अनि यो ट्रु, त्यो आइडियालाई एक्जिक्युट गर्न चाहिँ मेकरहरू चुक्नु भएको हो, त्यही भएर पनि अडियन्सहरू कनेक्ट हुनु भएन। But me as an actor, I was very very भनौँ न honest and enjoying and every process. मैले त्यो चिज मेरो जर्नी चाहिँ मलाई आफूलाई चाहिँ एकदम इन्ट्रेस्टिङ लागेको चाहिँ हो।
त्यो कोही मान्छे आएको पनि भन्नुभयो न, त्यो मुमेन्ट चाहिँ सेयर गर्न सक्नुहुन्छ?
हजुर, okay, should I?
Yeah.
With due respect to every people who is into this situation भनौँ न, what should I express? अब I can't tail कि को आउनुभयो के गर्नुभयो भन्दा पनि मैले एक्सपेक्टै नगरेको मान्छेहरू चाहिँ आउनुभएको थियो कि। लाइक हामीले एउटा पर्सेप्सन राख्छौँ नि त, पिपल यस्तो यस्तो खालको मान्छे आउँछ होला, यो यो माइन्डसेटको अथवा यो यस्तो, but no, there are like surprisingly different people जो अप्रोच गर्न आउनु भएको थियो कि। अनि त्यो चाहिँ मेरो लागि एकदमै ऊ भयो। अनि अर्को कुरा चाहिँ there is certain respect भन्दा पनि सर्टेन डिस्टर्ब गर्दिनँ यो मान्छेलाई भन्ने खालको पनि माहौल हुँदो रहेछ कि त्यो अरू व्यक्तिहरूबाट। Not everybody is into her, not everybody wants to go and talk to her. If she is doing something, she is doing something in her own way, let her walk free भन्ने खालको एउटा सटल रेस्पेक्टफुल माहौल पनि हुँदो रहेछ। र सँगसँगै कसरी अप्रोच गर्नुहुन्छ, कसरी आएर भन्नुहुन्छ, very naive people, very innocent people. मैले जति पनि not generalising everybody, जो जो आउनुभएछ मेरो लागि चाहिँ they were very very innocent and naive people के। I don't know
अब फेरि यस्तै कम्फर्ट जोनभन्दा बाहिरको गर्न चाहनुहुन्छ या?
if Gangubai type बन्दैछ भने, because Gangubai जुन तपाईँले भन्नुभयो नि, अब Gangubai, my god, that's freaking huge production होइन। सञ्जय लीला भन्सालीहरू भनेको त they are expertise already in what they are doing होइन। त्यो लेभलको आउनु पऱ्यो एक होइन। अनि नयाँ नयाँ मेकर्सहरूको चाहिँ अहिले कस्तो छ भने मैले फेस गरेको जति पनि नयाँ मेकर्सहरूले फिल्म बनाउन खोज्दै हुनुहुन्छ, मलाई कतिले अप्रोच गर्नुहुन्छ, प्रायः जसोको चाहिँ डार्क स्टोरिजहरू आइरहेछ कि। I don't know what's this होइन। अब आइदर एकदम त्यो भन्नु थ्रिल अर घोस्ट अर हुन्छ नि डार्क जनरा भनौँ न, भेरी भेरी डार्क जनरा। अनि most of the new makers are into dark dark idea के। अब यो के हो मलाई थाहा छैन। फिल्म स्कुलले मैले म्याक्सिमममा कुरा गरेको कि, अनि उहाँहरूको आइडिया सुनिन्छ अनि उहाँहरूले एक्जिक्युट गर्नुहुन्छ भन्ने प्यासन पनि देखिन्छ होइन। तर जब फिल्डमा प्र्याक्टिकल्ली पुगिन्छ त्यति बेला चाहिँ फेरि कति चिजमा चुकिरहेको हुन्छ नि त। अनि म चाहिँ त्यस्तोमा प्रायः परिरहेको हुन्छु, just because I am very empathetic towards aspiring film maker. Let's hope मलाई चाहिँ कम्फर्ट जोन नै चिरेर काम गर्नु मन छ अब चाहिँ।
एउटा सर्टेन टाइम भइसकेको छ होइन, आफूले एउटा एक्सपर्टिज गेन गरिसकेको छ, अनि पिपल जतिले पनि मलाई हेर्नुहुन्छ, माया गर्नुहुन्छ, they have understood me, what kind of person I am, what is my background or what thought process I have भन्ने कुरा त्यो एक्सेप्ट भइसक्यो नि त। न why should I be scared to do any kind of weird character? त्यो त झन् दामी कुरा हो। So of course.
मलाई हजुरको त्यो बुलाकीमा चाहिँ हजुरले 10 अडियन्सलाई दोधारमा जस्तो पारिदिनुहुन्छ। जस्तो कि पहिला तपाईँले तपाईँहरू लभ बर्ड जसरी नै लभ भइसकेको छ दुईजनाको, तर काममा कोही हस्बेन्डले छोडेर जान्छ भन्दैमा एक दुई वर्षमै अनि अरूसँग कोहीसँग माया बस्नुहुन्छ, तपाईँ दोधारमा हुनुहुन्छ, घरि आत्महत्या गर्न खोज्नुहुन्छ होइन, तपाईँ आफै थाहा छैन के भइरहेछ होइन। अनि त्यसपछि त्यो सिचुएसनको त्यो पात्रको रियालिटी केही भन्न सक्नुहुन्छ? त्यो सुदूरपश्चिम, त्यो छाउपडी, त्यो देउडा, तपाईँले गाउनुभएको देउडा, त्यो माहौलको बारेमा हामीले त्यहाँ कुरै गरेनौँ होइन।
हजुर उतैबाट हुनुहुन्छ, पश्चिम साइडबाट इन्ट्रेस्ट लागेको?
होइन, मलाई त्यो मनपर्छ हजुर, त्यो भएको भएर त्यसको बारेमा केही कुरा गरिदिनुहोस्।
ए okay. Another lovely experience for me होइन। अब उता सुदूरपश्चिम कर्णाली, कर्णाली सबैभन्दा ठुलो, सबैभन्दा पुरानो इतिहास बोकेको, सबैभन्दा ब्युटिफुल ठाउँ, तर इन्फ्रास्ट्रक्चर वाइज, डेभलपमेन्ट वाइज धेरै धेरै पछाडि। त्यस्तो ठाउँमा पुगेर काम गर्नु पाउनु भनेको नै it's a good thing for an actor. तर त्यही एकदम गाह्रो चाहिँ हुने कि अब एक त भाषा मसँग एक हप्ताको मात्रै टाइम थियो, एक हप्तामा कसरी कुनै ठाउँको भाषा मान्छेले लिन सक्छ, लिन सक्दैन नि त। सो त्यो अनुभव एकदम राम्रो थियो भाषागत हिसाबले। अनि मलाई गाउन एकदमै मनपर्ने, म बाथरुम सिङ्गर हुन चाहिँ होइन, तर लाइफमा चाहिँ मलाई एकचोटि स्टेजमा चढेर चाहिँ गाउनु मन छ। I'm gonna do that for sure. Either क्यारेक्टरमा गर्छु, फिल्ममा गर्छु, I don't know where am gonna do that. So त्यो एउटा क्यारेक्टर एस्पेक्ट भएको हुनाले पनि मैले बुलाकी मुभी गरेको कि that character Singh होइन, अनि उसले उताको स्टाइलमा चाहिँ गाउँछ भनेको मलाई एक्सप्लोर गर्ने ठाउँ पाएँ नि त मैले। एज अ पर्सन कर्णालीलाई हेर्दाखेरि चाहिँ हामीले कर्णालीलाई यहाँ बसेर जसरी पर्सिभ गर्छौँ नि, एकदम पिछडिएको ठाउँ, एकदम दुःख हेन तेन, त्यस्तो केही पनि छैन कि त्यहाँ। People are very very powerful, very empowered, अनि महिलाहरू झन् इम्पावर्ड हुनुहुन्छ त्यहाँ होइन। त्यो डिसिजन मेकिङ प्रायः जसो महिलाहरूले गर्नुहुन्छ पुरुषहरूभन्दा। सो यो त्यो स्टोरी चाहिँ जुन बुलाकीको थियो नि, वे ब्याक स्टोरी हो कि जब जारी प्रथा चाहिँ अलि धेरै सङ्ख्यामा चाहिँ प्र्याक्टिस हुन्थ्यो, अहिले त अलमोस्ट कम छ होइन, it's illegal also होइन, it's illegal also.
Yes.
त्यो टाइमको स्टोरी भएको हुनाले चाहिँ I really love that women जसको मैले क्यारेक्टर गरेँ। If in case त्यो केटी भाग्यले काठमाडौँमा जन्मिदिए भए त्यो खतरा सिङ्गर हुन्थ्यो भन्ने चाहिँ मलाई जहिले पनि थियो कि। सो त्यो मान्छेको नियति भन्न खोजेको कि कस्तो कस्तो ठाउँमा जन्मिदिन्छ नि त मान्छे होइन, उसको हातमा हुँदैन नि त त्यो, तर उसँग जुन कला छ, जुन पोटेन्सियल छ, त्यो चाहिँ एनीबडी can be best भने जस्तो भएको थियो।
हुँदैन। Yes, I think we will just अब will wrap up.
Wrap up, okay.
एउटा लास्ट मैले छुट्याएँ, really wanted talk about it. Time छ हामीसँग?
छ छ।
छ। मलाई हरर मुभीको कुरा गर्न मन थियो क्या।
ए okay, I do.
You like horror movie? Yes. Plus horror movie are one of the most profitable genre globally नै।
Globally, not in Nepal. नेपालमा चाहिँ फेरि छ अडियन्स, I tell you एकछिनमा।
छ, केही केही हरर मुभी पनि बनेका छन्। There's still space for growth के।
Okay, space for growth.
यस, अनि we did watch एउटा।
कुन मेरै हेरा होला होइन, अब उडाउन लागि यिनीहरूले।
यस,
Don't blame me, it's about makers.
मलाई I not gonna blame you
60-70% it's about makers. I can't do anything about it.
उहाँहरू आउनुभयो भने म भन्छु क्या।
ल है प्लिज है, म हेर्छु नि फेरि।
बट त्यसको लाइक हरर बिट्स थियो क्या, but a good horror needs a nice back story and all that नि त। I didn't find that.
Okay.
त्यो अलिकति मेबी जस्टिफाइबली आएन भनौँ न होइन। सुनकेसरी I think एउटा थियो, अलिअलि बोक्सीको घर पनि थोरै, not technically horror.
सुनकेसरी पहिला। I think बोक्सीको घर is more like a psychological thrill, it's not horror horror.
Yes, certain bits चाहिँ हरर भाइब्स थियो कि अलिअलि चाहिँ। Is that something new creator should try जसलाई जेन्युनली हरर गर्न मन छ? Because there audience राम्रोसँग भएको छ जस्तो मलाई लागेन क्या।
True. No, you're right, you're absolutely right. अहिले एकदम धेरै हरर मुभी आउँदै पनि छ है, बाई the way.
Okay,
फ्लोरमा धेरै मैले अनाउन्समेन्टहरू सुनिसकेको छु मेकर्सहरूको। There are gonna be multiple horror movie releasing maybe next year. त्यो एउटा एकदम भेरी अनटच्ड जनरा नेपालको लागि होइन, अनि काइन्ड अफ टफ जनरा पनि लाग्छ कि मलाई फेरि। In some way you have to convince something that does not exist or maybe exist. त्यो एउटा फाइन लाइनमा छौँ नि त हामी, हो कि होइन भन्ने खालको।
yeah.
अनि त्यो चिजलाई एक्जिक्युट गर्नु भनेको चाहिँ it's very challenging. अनि हरेक एङ्गलबाट इक्विप्ड हुन सक्नुपर्छ नि त हरर बनाउनको लागि। It's technical अरू हुन्छ नि, ब्याकग्राउन्ड स्कोर, पर्फर्मेन्स, सानो मात्रै डिग्री केही मिलेन भने चाहिँ it's gonna look funny.
Yes.
एकदम च्यालेन्जिङ जनरा चाहिँ छ। सो मलाई चाहिँ जहिले पनि पहिला हेर्न पनि मनपर्ने, अनि एज एन एक्टर इन्डस्ट्रीमा आइसकेपछि हरर मुभीमा चाहिँ काम गर्छु भन्ने इच्छा थियो। अब त्यति बेला जुन आयो त्यही नै गर्ने स्टेटमा थिएँ मैले नि। एटलिस्ट हरर आइरहेछ, ओके I'm gonna explore भन्ने जोनमा चाहिँ मैले घर भन्ने फिल्म गरेँ होइन। घर चाहिँ it was written and directed by Arpan Thapa, actor, amazing actor by the way, actor. अनि अब लाग्छ कति कुराहरू लाग्छ स्क्रिप्ट पढ्दाखेरि चाहिँ ओके अझै बेटर हुनसक्छ कि भन्ने त लाग्छ, बट हामी कति ठाउँमा चाहिँ we don't dominate the creative लिडर्सहरू भनौँ न, जसले केही सर्टेन आइडिया लिएर अगाडि ल्याउनु भएको छ, हामीले उहाँलाई धेरै पुस गर्दैनौँ, अलिअलि भनिदिने हो त्यो। सो त्यो हिसाबले चाहिँ हरर त्यो मुभीको एक्सपिरियन्स पनि मेरो लागि one of the best experience हो एज एन एक्टर एक्सप्लोर गर्ने एङ्गलबाट। त्यो मुभीमा आफूलाई प्रिपेयर गर्नको लागि चाहिँ you don't have reference के। अब कति ठाउँमा त you can meet people होइन, you can watch videos. भूत त अब कसरी रेफरेन्स गर्ने होइन, it's very इमेजिनेसनमै हो तपाईँको डिपेन्ड हुने। सो त्यो फिल्म गर्दाखेरि चाहिँ मलाई एकदम what you call it, experiment मैले एक्सपेरिमेन्टै गरिरहेको थिएँ त्यसमा। अनि फिजिकल्ली पनि एकदम च्यालेन्जिङ भएको फिल्म भन्न खोजेको। हरर मुभीमा लट्स अफ स्टन्ट्सहरू हुन्छ नि त, तपाईँले उडेको देख्छ होइन, के के यता उहाँहरू देख्छ नि त, that's physical task होइन। अनि त्यो पार्टमा पनि हाम्रो नेपाली फिल्म इन्डस्ट्री अलिकति बायस छ, चाहिने ठाउँमा खर्च गर्दैन, नचाहिने ठाउँमा खर्च गरेपछि जस्तै हुन्छ भने जस्तो। अनि स्टन्टहरूमा अलिकति इक्विप्ड भएर काम गर्ने माहौल थिएन त्यति बेला पनि। तर we were working a low production, we try to create something very surprisingly कि फ्राइडे स्याटरडे चाहिँ हलहरू फुल फुल के अलमोस्ट भनेको हरर जनराको अडियन्स चाहिँ त्यत्रो धेरै रहेछ।
Okay.
सुनकेसरीमा पनि पहिलो विकेन्ड चाहिँ एकदम राम्रो अडियन्स आएको थियो, त्यसपछि अब फिल्म त्यसपछि राम्रो भएन भने त you can't pool people नि त। घरमा पनि त्यस्तै भएको थियो, लाइक फर्स्ट विक चाहिँ we were like so good के मान्छेहरूलाई हरर फिल्म हेर्न कति तलतल भएर रहेछ भन्ने कुरा चाहिँ हामीलाई फिल भएको। अब eventually there are makers who are trying to make it in a very good production, बजेटहरू ल्याएर गरिरहनु भएको छ, आउँदैछ दुई तिनवटा फिल्महरू। Let's hope राम्रो हरर मुभी नेपालमा बन्यो भने त you never know, नेपालले ग्लोबल प्लेटफर्ममा क्लिक गर्ने नै हररबाट हुन्छ कि के थाहा होइन।
Yes. Yeah. है, because there's a large हररको audience पनि just.
अब हाम्रो त्यो एउटा सर्टेन स्टाइलको फिल्म चलिरहेछ, चलि नै रहेछ फेरि त्यो, अनि त्यो सर्टेन स्टाइलबाट मान्छेको बाहिर जान खोजी पनि रहेछ छैन, नाइदर मेकर नर अडियन्स। अनि त्यो इजी स्टाइलमा इजी जोनमा अनि बिजनेस मात्रै सोचेर फिल्म बनिरहेको छ नि त। अनि हरर is kind risky, त्यही भएर कतिले आँट गर्नुहुन्न, तर जो जसले आँट गर्नुहुन्छ म चाहिँ अब धेरै क्रिटिकल्ली पनि पोक गर्दिनँ कि because they tried it भन्ने हिसाबले पनि। अनि एउटा surprising interesting fact about horror movie, सबसे धेरै अडियन्स को हुन्छ थाहा छ हरर मुभीको?
फिमेल?
नो,
नो, मेरो बहिनीहरूले हेर्छ कि।
टेल मी को हुन्छ भन। सबसे धेरै हरर मुभी कसले हेर्छ? नो, ल लेडिज, लेडिजहरू त त्यहाँ झन् किड्स, बच्चा। Can you believe that?
Okay.
जहाँ गए पनि बच्चाहरूले मलाई चिन्ने भनेको चाहिँ घरबाट, हजुर हरर मुभी भूतको होइन, भूत होइन, द्याट त्यो चाहिँ के उनीहरूको, किनभने उनीहरूलाई त्यो हरर मुभी हेर्नु भनेको चाहिँ एउटा हामी हेर्न सक्छौँ भन्ने खालको फिल हो नि त।
Oh.
अनि उनीहरू घर बसेर साथीभाइहरूसँग हेर्ला अथवा राति अब सुत्ने बेलामा छुटुक सुटुक हेर्ला होइन, ल्यापटपमा हेर्दा अथवा कम्प्युटरमा हेर्ला अथवा टिभीमा हेर्ला, त्यो को चाहिँ डराउने हो को चाहिँ डराउने होइन भन्ने कम्पिटिसन हुन्छ नि त उनीहरूको, त्यो हिसाबले पनि हेर्दो रहेछ कि बच्चाहरूले।
Listen.
So kids are there.
Wow.
That's interesting fact about horror movies.
Interesting. Interesting. Almost at the end.
Almost at the end.
म त बेलुका 10 बजीसम्म गफ गर्न सक्छु। I have a lot of questions, but we will end नै।
ठिक छ।
Is there anything you wanna say at the end?
Okay, nothing, के भन्नु अब, what to say, there are movies coming होइन, प्रमोट हानिदिइहालौँ यहाँसम्म आइसकेपछि चाहिँ होइन।
Anything?
So there are few movies आउँदैछ, देयर एउटा वेब सिरिज आउँदैछ खेल भन्ने, जुन चाहिँ yeah that's very interesting है।
What's it about?
फेरि खेल चाहिँ it's about college life, चारजना केटीहरू चाहिँ मेन लिडमा छ, अनि it's a horror movie.
Okay.
It's a horror movie. A horror भन्दैन, वेब सिरिज।
Series, okay.
अनि साइन्स र माइथोलोजीको कन्फ्लिक्ट कि अब this is like kind गिकहरूले हेर्ने खालको फिल्म भन्छ होइन, अलिक पढ्दा अलिक त्यो इन्टेलेक्चुअल सो कल्ड होइन, तर the idea is very very intense कि कसरी एउटा भनौँ न साथीहरूले चाहिँ केही माइथोलोजिकल प्र्याक्टिस ट्राई गर्दाखेरि उनीहरूको लाइफ अप एन्ड डाउन भएको छ भन्ने आइडियामा चाहिँ बनेको फिल्म हो।
Okay.
इन्डियाबाट चाहिँ फिल्म ऊ आउनु भएको थियो, डिरेक्टर र cinematographer. So I think it will be nice, it will be nice, let's hope.
Okay.
हररको एउटा सर्टेन लेभल अफ जनरा चाहिँ, लेभल अफ स्टाइलमा चाहिँ छ त्यो फिल्म, सरी सिरिज। तर कहाँ रिलिज हुन्छ त्यो थाहा छैन मलाई। My God, नेपालमा ओटिटी प्लेटफर्महरू त्यति इस्टाब्लिस भइसकेको छैन। Let's hope इन्डियातिर हुन्छ कि अथवा यहाँ पनि गर्ला। त्यसपछि अर्को आउँदैछ Pitambar. Okay, Pitambar is a legit mass movie, south vibes भनौँ न।
Okay.
अब सोकल अहिलेको हामीलाई मन परिरहेको Popcorn movie, ए या हिरो दामी दामी यो खालको फिल्म हो।
Yes.
इट्स पैसा वसुल movie and it's gonna be huge production छ, ठुलै प्रोडक्सन हो। फर्स्ट फिल्ममा तिनवटा क्यामेरा प्रयोग गरेको फिल्म हो, so it's quite a huge production film.
Okay.
त्यो पछि मैले अब recently there are few script that I have signed, so दुईवटा फिल्म यही वर्ष चाहिँ अन the floor जाँदैछ। नाम त नभनौँ because confidential छ।
Okay.
So I think अर्को एउटा एरोप्लेन भन्ने मुभी पनि मैले चाहिँ वेस्ट बेङ्गलमा उताको एसपाइरिङ डिरेक्टर हुनुहुन्छ एकजना, जसले मुम्बईमै काम गर्नुभएको। मलाई चाहिँ यस्तो यस्तो प्रोजेक्टहरू चाहिँ आइरहेछ। यो चाहिँ सायद कानपछि भएको छ कि यो चिज कि she is someone who can also work in the international environment अथवा with the team from other space भन्ने खालको मेसेज पनि गयो होला।
Okay.
अनि there are lots of film maker from हाम्रै देशको पेरिफेरी आउट स्पेसबाट चाहिँ मलाई अफर गर्नुभएको थियो। सो एउटा एरोप्लेन भन्ने फिल्म पनि अलमोस्ट सुट ओभर हुन लागेको छ। त्यो बाहेक there are few scripts.
Wow.
So yeah, छ है, को त्यो छैन भन्ने। I just don't brag too much कि the problem is that आफूलाई मार्केटिङ चाहिँ गर्नुपर्ने है। यस्तो फिल्म आउँदैछ, हेर्नु होला, I do that.
I think we have a small gift hamper. हाम्रो प्यारो नेपाल टी कलेक्टिभको तर्फबाट।
कमेडी जनराको मुभी चाहिँ गर्नु एकदम मन लागिरहेछ क्या मलाई चाहिँ। अब कमेडी एज इन कि नट अहिलेको अब एउटा स्टाइलको कमेडी छ नि त अहिले, what you call, it's more physical comedy क्या अब Kind of.
1 2 3 1 2 3 4 5 सिरिजवाला।
अनि मलाई चाहिँ डार्क ह्युमर अनि अलिकति भनौँ न कम्प्लेक्स ह्युमरहरू चाहिँ एक्सप्लोर भएको स्क्रिप्टहरूमा काम गर्नु मन छ। तर त्यो एकदम टफ जनरा, टफ आइडिया रहेछ कि प्रायःले हतपत्त लेख्न पनि जान्दैन, त्यो एक्जिक्युट गर्ने एक्टरहरू पनि अलिकति राम्रै चाहिने रहेछ। सो I विस त्यस्तो खालको फिल्महरू चाहिँ गर्न पाइयोस्, comedy, Dark comedy.
Okay, interesting.
A uh, there is another project as well. मलाई मेरो प्रोजेक्टै बिर्सिरहेको छु भने Summer with Lily. Okay, this is also यो मेरो चाहिँ ठ्याक्कै प्योर नेपाली नेपाली मात्रै टिमसँग नै कि अलिकति फ्युज भइरहेको फिल्महरू आइरहेछ कि यसपालि, वेयर नेपाली प्लस त्यहाँ चाहिँ एक्टर बाहिर नेदरल्यान्डको हुनुहुन्छ।
Okay,
अनि so I'm the Lily, I'm the character. अनि समर विथ लिली भन्ने एउटा आइडियामा चाहिँ अलमोस्ट अब we are going on the floor after a week.
Shoot नेपालमै?
त्यो पनि नेपालमै हो, आधा नेदरल्यान्डमा, मेरो चाहिँ छैन, म विदेश जानु पाउँदिनँ। उहाँको चाहिँ छ होइन एक्टरको, तर मेरो चाहिँ नेपाली केटी नै। So that is gonna be another. यो खालको फिल्महरूको चाहिँ अडियन्सै कम हुनुहुन्छ कि अब, I mean, you know what I mean होइन, you gonna love it for sure.
Okay, मजा आएगा। This is a small gift from हाम्रो sponsor Nepal Tea Collective, organic tea.
Okay, thank you. Photo खिच्ने हो?
Yes, no, no, राख्नु भएको छ।
कस्तो राम्रो बक्स।
अर्ग्यानिक टी हो, बाहिर पनि बेच्नुहुन्छ, नेपालमा पनि बेच्नुहुन्छ, एकदम दामी छ। मैले पर्सनली युज पनि गरेको छु। They also have this tea bar, tea tasting गर्नुहुन्छ, it's very nice. Tea tourism पनि गराउनुहुन्छ, एक्ज्याक्ट फार्ममै लगेर चाहिँ घुमाएर चाहिँ एक्चुअल प्रोसेस पनि देखाउनुहुन्छ कसरी यो बन्छ भनेर है।
सो नाइस. बोलाउनु न उहाँहरूलाई पनि, you need to talk with them.
We should. And then also प्रफिटबाट चाहिँ डाइरेक्टली फार्मरलाई पनि पुर्याउनुहुन्छ। That's so nice, so nice, and I really love Nepal Tea Collective.
So nice, so nice, so nice. ल, kudos, good luck.
I like it. यो बक्स फेरि ज्वेलरिजहरू राख्न काम लाग्छ कि happiness.
Okay, so I think त्यति नै हो आजको लागि। Thank you. मेरो कुन हो एङ्गल, कताबाट हेर्नु, कन्फ्युज भइसकेँ।
Profile.
So आजको लागि यति नै। Thank you so much for watching and that's a wrap. Thank you so much, everyone.
Thank you, everyone.
A.